हेलो,
Hello，哎，那个，大家好，大家晚上好。
点传师晚上好。
सबैलाई नमस्कार।
大家晚上好。那个，哎，Prakash，你操持一下，我们就开始。
好。सम्पूर्णलाई नमस्कार।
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 यहाँहरू सबैलाई चाहिँ आजको यो सिङ्गते कक्षामा स्वागत छ। हामी आजको एउटा महत्त्वपूर्ण कक्षामा र विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। आजको जुन हाम्रो कक्षाको विषय रहेको छ, कसरी चाहिँ हाम्रो जिम्मेवारीलाई बहन गर्ने र तीनवटा धेरैको निर्माण गर्ने। र यो विषयको लागि चाहिँ हाम्रो आदरणीय गुरु वै यहाँ उपस्थित हुनुहुन्छ। उहाँले आफ्नो यतिका वर्षमा जुन ताओको सिकाइ, ताओको अभ्यास, ताओको प्रचार प्रसार र ताओको जुन किसिमले उहाँ ताओ समाजमा अगाडि बढ्नु भएको छ, ती कुराहरू र तीनवटा धेरैलाई कसरी निर्माण गर्ने, कसरी चाहिँ आफ्नो जिम्मेवारी, आफ्नो ध्येयलाई बहन गर्ने भन्ने विषयमा उहाँले हामीलाई विस्तृत रूपमा जानकारी दिनुहुनेछ। हामी उहाँलाई स्वागत गरौँ। गुरुलाई हामी नमस्कार गरौँ। 我要不要站起来？
我那个网络那个有传出去了吗？
您这个是
PPT 有没有传出去了？你们有没有看到 PPT？
您传给谁？
没有看到。
我发给你了。
你发给我后学就可以，但是谁要展示？
他有用分享吗？分享，看一下哈。
सृष्टि दिदी, सेयरिङ कसले गर्ने हो? सुसान, सेयरिङ गुरुले गर्नु मिल्छ?
मिल्छ, मिल्छ गुरु, तपाईँले गर्न पनि मिल्छ।
没有看到啊，我没有看到嘞。कसरी सेयरिङ गर्नु? म दिएको छैन।
को-होस्ट दिएको छैन भने त मिल्दैन होला नि।
के?
को-होस्ट, होस्ट या को-होस्टले मात्र मिल्छ।
ए, PPT sharing गर्न मिल्दैन, आफ्नो आफैले मिल्छ क्यारे।
होस्ट छ भने मात्र मिल्छ क्या, होस्ट या को-होस्ट।
होइन, होइन, यो गुरुकै ऊ स्क्रिन आइरहेको छ क्या, यो गुरुको विच्याट
ए,你要那个调过去了，这个先，यहाँ चाहिँ लाइन पो आइरहेछ नि, लाइन।
लाइन WeChat 这个
后面你看一下，后面可能有了吧？
你们有看到吗？拉达。
我看到是你的那个 line 了。
没有看到我的那个
PPT 好像你关掉了吗？
PPT。
Line，那个 line
我在分享啊，我有在分享啊。
再分享，就现在就我们看到是你的 line 啊，那边。
有没有看到了？
你关掉这个，然后就 PPT，看到了，看到了。
看到了嘛，对不对？
看到了。
OK，好，那现在就开始我们那个一起跟仙佛三鞠躬。
हुन्छ, हामी सँगै बुद्धहरूलाई तीनचोटि ढोकौँ।
来。
एक।
那一啊，一起向仙佛，你要喊一下那个 Prakash。
तीनचोटि ढोक्नुहोस्। एकचोटि, दुईचोटि, तिनचोटि, पाइसे सन्तीलाई एकचोटि, पुसेसी फुचा एकचोटि।
好。
दुई।
对，नमस्कार।
नमस्कार।
好，所有人，晚上好。
नमस्कार।
नमस्कार।
感谢天恩师德啊，老千的千人大德啊，我们道场的栽培哈，让我们大家能够在这个心得班的线上课程里面一起学习。
सर्वप्रथम स्वर्गको कृपालाई, पवित्र गुरुको सद्गुणलाई धन्यवाद। हाम्रो अग्रज, हाम्रो सृजन सुमन लाउचेन सेनलाई पनि धन्यवाद। उहाँहरूको यो अनुकम्पाको कारणले गर्दाखेरि आज हामी यसरी सिङ्गते कक्षामा सँगै सिक्ने मौका पाएका छौँ।
那今天会学沾到天恩师德哈，来学习这个承担使命，开创三多。
र आज चाहिँ यही सिक्ने क्रममा हाम्रो कक्षाको विषय रहेको छ आफ्नो ध्येयलाई बहन गर्ने र तीनवटा धेरैको निर्माण गर्ने।
因为今天我们都是讲师以上啊，包括说也参加这个课程的多数都是很资深的讲师跟坛主。Prakash？
हेलो।
有听到吗？
可以。
好。
र आज हामी यहाँ उपस्थित हामी सबैजना चाहिँ मन्दिरका वक्ताहरू छौँ अथवा मन्दिरका स्वागतार्थीहरू छौँ अथवा हामी अग्रजहरू यहाँ उपस्थित छौँ।
所以说，心得班的课程是比一般的课程要深一点。
त्यसैले यो सिंह कक्षामा जुन हामी सहभागी भएका छौँ, सिंह कक्षा भनेको अरू कक्षाहरूभन्दा अझै धेरै गहिरो र गहन हुन्छ।
所以呢，我们这个 课程呢，就会要了解更多实质上我们要承担的一些工作跟道场的责任。
त्यसैले यो जुन हामी सिंह कक्षाका सहभागीहरू चाहिँ अरू व्यक्तिहरूभन्दा अझै धेरै हाम्रो जिम्मेवारीहरू वहन गर्ने, त्यसै गरी चाहिँ कामहरूलाई चाहिँ अझै व्यवस्थित गर्ने भन्ने विषयमा हामी सिक्छौँ।
这个意思就是说，各位，我们现在都是道场的好人才。
यसको अर्थ यो पनि हो कि हामीहरू सबैजना उपस्थित ताओ समाजको हामी राम्रा प्रतिभाशाली व्यक्तिहरू हौँ।
我们要为道场呢前贤们所留下来的这一份道务啊，一起做努力。
र त्यसै हामी सबैजनाले चाहिँ हाम्रो ताओ समाजको लागि, ताओको गतिविधिको लागि र आफ्नो लागि पनि आफ्नो जिम्मेवारीहरू वहन गर्नुपर्छ।
我们要承担着上天所赋予我们的使命跟责任。
त्यसै हामीले जुन परमात्माले हामीलाई दिनुभएको जिम्मेवारी छ, त्यसै गुण जुन हाम्रो ध्येय छ, त्यो ध्येयलाई पनि हामीले वहन गर्नुपर्छ।
然后为后面的众生呢引领一条光明的大道，可以走回理天去的路。
र त्यो भयो भने हामीले हामीभन्दाका पछाडिका आउने कनिष्ठहरूलाई एउटा बाटो निर्माण गर्न सक्छौँ, जुन बाटोबाट सबैजना आफ्नो वास्तविक घर फर्किन सकुन्।
今天呢，后学的那个 PPT 上面有做了许多图片啊，这些图片呢，就是要给大家带这个意思，所以不会逐句的去把这个文字读一读，不会哈。
अब आजको हाम्रो यो पिपिटीमा चाहिँ मुख्य रूपमा फोटोहरू, दृश्यहरू धेरै हुन्छन्, जसले गर्दाखेरि अब यहाँ लेखेका कुराहरूमा हामी धेरै विस्तृत रूपमा छलफल नगरे पनि त्यो फोटोबाट र अरू चिजहरूबाट बुझ्नको लागि कोसिस गर्छौँ।
天生万物啊，都有它的功能。
हेर्न सक्नुहुन्छ, संसारका हरेक चिज र जति पनि अनगिन्ती चिजहरू छन्, ती चिजहरूका केही प्रयोग छ।
哦，你看天上的鸟之所以会飞，是因为它有翅膀。
अब जस्तै हेर्न सक्नुहुन्छ, चराहरू उड्न सक्छन्, किन? उनीहरूको पखेटा हुन्छ।
人之所以可以为万物之灵，是因为我们有智慧、有理想、有愿景。
र त्यसै गरी मानिसहरूले पनि टाढासम्म यात्रा गर्न सक्छन्, किन? उनीहरूमा चाहिँ आदर्श हुन्छ, उनीहरूमा चाहिँ टाढासम्म जानको लागि एउटा अठोट हुन्छ।
所以从图片上我们看到啊，在空中飞的鸟。
त्यस्तै अब यो फोटोमा हेर्न सक्नुहुन्छ, त्यहाँ आकाशमा उडिरहेको चराहरू छन्।
哦，我们也看到空中怎么会有楼梯呀？
त्यसै गरी चाहिँ फोटोमा तपाईँले हेर्नुभयो भने त्यहाँ हिँड्नको लागि सिँढीहरू पनि राखिएको छ।
哦，你看这个是告诉我们，人要回天，你要在灵性上的这一个因缘上要走，要明白我们自信啊，真人将来一定要回家。那这些资料、这些传承都来自于圣贤所为我们做一些经典上的流传。那我们如果没有好好学习，是没有办法了解的。
अर्को ठाउँबाट पनि डिस्टर्ब भएको छ एकचोटि, होस्टको हुन्छ, होस्टले एकचोटि हेरिदिनु ल, च्यातको त्यो माइक बन्द छैन रहेछ। त्यस्तै हामी हेर्न सक्छौँ, जुन यो भर्याङ छ, त्यो भर्याङ पनि माथिसम्म जानको लागि जुन हामी देख्न सक्छौँ त्यो भर्याङ, हामीहरू पनि आफ्नो वास्तविक घर फर्किनको लागि चाहिँ त्यो एउटा जुन आफ्नो उद्देश्य छ, मूल आफ्नो हाम्रो ध्येय छ, जुन हाम्रो आफ्नो एउटा अठोट छ र आदर्श छ, यदि त्यसमा हामी अडिग हुन सक्यौँ भने हामीले सिधै रूपमा चाहिँ आफ्नो गन्तव्यलाई निर्धारण गर्न सक्छौँ।
因为我们的灵性来自天堂，所以我们要肯定自己灵性的存在，我们是天堂的佛子来到人世间的。
किनभने हामी सबैजना चाहिँ माथिबाट वास्तविक आफ्नो संसारबाट यस संसारमा आएका छौँ र हामीहरू सबैजना चाहिँ एउटा परमात्माको एउटा अंश हौँ र हामी चाहिँ एउटा बुद्ध प्रकृति लिएर आएका एउटा बुद्धको बिउहरू हो भन्ने कुरामा हामीले विश्वास गर्नुपर्छ र त्यही विश्वासका साथ हामीले आफ्नो गन्तव्यलाई पनि बिर्सिनु हुँदैन।
所有成就的圣贤仙佛，他们都把他们的经验写在经典上，写在他们的这个传承的资料里。
र जति पनि सन्त महात्मा बुद्धहरू हुनुहुन्छ, उहाँहरूले आफूले सिक्नुभएका अनुभवहरू, पाउनुभएको ज्ञानहरू भनेको त्यही ज्ञानहरू चाहिँ हामी पछिका कनिष्ठहरूको लागि भनेर विभिन्न सिकाइहरू, विभिन्न ग्रन्थहरू र विभिन्न खालका चाहिँ सूत्रहरू हामीलाई प्रदान गर्नुभएको छ।
先贤们的这一个经典启发我们的智慧，他们的典范启发我们有往前走的勇气。
र त्यसरी उहाँहरूले सिक्नुभएका, उहाँहरूले बुझ्नुभएका यी ज्ञानहरू, यी सूत्रहरू मार्फत हामीले पनि अगाडि बढ्नको लागि हाम्रो एउटा यो मार्ग निर्देशन हो। हामी पनि अगाडि बढ्नको लागि हाम्रो लागि हौसला हो।
所以先贤们总是叮咛我们，我们要好好的去传承古圣先贤的智慧，然后呢，在我们的生命里面真正的去付出，脚踏实地的去做，这样子将来呢，我们也可以跟圣贤一样，走回一条神圣的路。
त्यसैले अग्रजहरूले सधैँभरि हामीलाई भन्ने गर्नुहुन्छ कि प्राचीन सन्त महात्माहरूको ती सिकाइहरूलाई हामीले सधैँभरि हस्तान्तरण गर्नुपर्छ, पछिका सन्ततिहरूमा र आफूमा पनि हामीले लागू गर्नुपर्छ र सिक्नुपर्छ र यसरी चाहिँ ती उद्देश्यहरूलाई हामीले सधैँभरि आफ्नो मनमा राखेर अगाडि बढ्नुपर्छ।
济公老师慈悲跟我们讲，问我们徒儿们，你们知道什么叫做修道的精神吗？
चिकङ जीवित बुद्धले हामीलाई सोध्नु भएको छ, शिष्यहरू, साधकहरू, के तिमीहरूलाई थाहा छ यो साधनाको भावना भनेको के हो त?
哦，那老师慈悲跟我们讲，修道的精神就是你对天命的承担，对使命的了解，对你生命真正的开启、开创。
र चिकङ जीवित बुद्धले भन्नुभएको छ, साधनाको यो भाव जति पनि छ त्यो भनेको चाहिँ हामीले आफ्नो भाग्यलाई बुझ्नु हो, त्यसलाई स्वीकार गर्नु हो। हामीले चाहिँ दिव्य उद्देश्यलाई र दिव्य जुन यो ध्येय छ त्यसलाई हामीले बुझ्नु हो र हाम्रो आफ्नो जिम्मेवारीलाई, लक्ष्यलाई ग्रहण गर्नु हो।
其实这些答案呢，都在我们第一次开法会的时候，我们就已经接受完整的法会课程里面已经讲到了。首先讲到人生真谛、生命的意义，到底我生从哪里来，死将何去何处去？再来天命明示的印证，再来我们的道的尊贵，信愿行证，这一系列的课程都是告诉我们，将来我们要走上修行这一条路。
र वास्तवमा हामीले यो साधनाको भाव भनेको जुन बेला हामीले सेमिनार बस्छौँ, 2 दिनको सेमिनारमा बस्ने बेला एकदमै विस्तृत रूपमा बुझ्छौँ। सर्वप्रथम हामीले जीवनको अर्थ के हो, जीवनको उद्देश्य के हो भन्ने कुरा बुझ्छौँ। अनि त्यो बुझिसकेपछि त्यसपछि दिव्य आदेश प्राप्त प्रबुद्ध गुरुहरू र दिव्य आदेश भनेको के हो त्यो कुरा हामीले अझै गहन रूपमा बुझ्छौँ। त्यस पश्चात चाहिँ अनि अन्तिममा चाहिँ हामीले हामीमा एउटा विश्वास र जुन हामीमा हुनुपर्ने एउटा प्रतिज्ञा छ, त्यो विश्वास, प्रतिज्ञा र अभ्यासको लागि भनेर हामीले अझै अगाडि बढ्छौँ। र यसरी चाहिँ हाम्रो एउटा साधना को एउटा मूल जुन एउटा छ, बाटो छ, त्यो बाटोलाई चाहिँ हामीले पत्ता लगाउँछौँ।
所以说在修行的路上呢，最主要的这个精神力啊，就是放在对于天命的认可。你认可了天命的尊贵，你才有办法去要去接受这一个使命。那使命到底要做多少？你能做多少？这个就是加在我们的肩膀上，然后开启我们生命的一片光明的一个机会。
अब त्यसैले गर्दाखेरि नै अब साधनाको भाव हामीले बुझ्नु भनेको सबैभन्दा सुरुमा चाहिँ हामीले दिव्य आदेशलाई बुझ्नु र दिव्य आदेशप्रति चाहिँ हामी एकदमै 100% एक रूपमा चाहिँ हामी त्यसलाई स्वीकार्नु हो, त्यसलाई चाहिँ हामीले बुझ्नु हो। अनि त्यसपछि त्यसलाई हामीले एउटा स्वीकारिसकेपछि अनि बल्ल हामीले चाहिँ हाम्रो जीवनलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरामा लक्ष्य निर्धारण गर्न सक्छौँ र त्यो लक्ष्य निर्धारण गर्ने समयमा हामीले पनि एउटा दिव्य ध्येयलाई बहन गर्छौँ।
人从降世到人世间来，到现在已经有6万年的时间了。
हामीहरू यस मानिसहरू यस संसारमा आएको र अहिलेसम्म जुन समय छ त्यो भनेको 60,000 भन्दा बेसी वर्ष भइसक्यो।
那1930年第一次整个这个园会里面第一次的开普度，三朝普渡啊，是我们生死轮回6万年之后的唯一的一次，也是最后的一次机会，让我们找到回家的路，让我们可以带着兄弟姐妹、所有的同胞一起回天。
र संसारको सृष्टि भएदेखि जुन समयको मान्छेको सृष्टि भयो र अहिलेसम्म आउँदाखेरि जुन चाहिँ 60,000 वर्षको जुन हामीले एउटा पुनर्जन्मको चक्रबाट रुमलिँदै रुमलिँदै अहिले अन्तिममा आएर 1930मा जब हाम्रो सुचन र सुमले चाहिँ तिनवटा संसारको त्यो मोक्ष अभिभारा ग्रहण गर्नुभयो र त्यसपछि मात्रै त्यो चाहिँ पहिलोचोटि र त्यो अन्तिमचोटि हो जुन बेला चाहिँ सम्पूर्ण मानिसहरू समग्र रूपमा सँगै यसरी दिव्य आदेश प्राप्त गुरुबाट ताओ ग्रहण गर्न सकेर आफ्नो वास्तविक घर फर्किन सक्छन्।
那大道传承从中国开始，然后传到了台湾，由我们前人老追随着我们啊，不需追随着我们师尊师母老人家，然后跟着我们老前人到了台湾来开创道务。在这个整个的过程里面，老人家不断的为我们提醒，为我们想方设法的去找到我们应该要怎么样配合三朝普度一大事因缘的这个条件。
र यसरी चाहिँ 1930 पछि जब हाम्रो सुचन र सुमुको त्यो दिव्य आदेश उहाँले ग्रहण गर्नु भइसकेपछि उहाँहरूलाई नै पछ्याउँदै हाम्रो लाओछेन र छेननले ताओ चाहिँ चाइनाबाट ताइवानमा जब त्यसरी प्रसार भयो, प्रसार भइसकेपछि जहिले पनि हाम्रो अग्रजहरूले छेननले सधैँभरि यो अहिलेको तिन संसारको मोक्षको समयलाई चाहिँ कसरी हामीले राम्ररी सदुपयोग गर्ने, यो समयमा चाहिँ कसरी हामी सबैजना एकीकृत हुने र यो मौकालाई चाहिँ हामीले राम्ररी प्रयोग गरेर सम्पूर्ण प्राणी जातिहरूलाई मन बचाउने भन्ने कुरामा सधैँभरि जोड दिनुहुन्थ्यो।
在我们的一贯道的道场，各祖先啊都是紧遵着天命，紧紧的追着天命在办道啊。
र यसै गरी चाहिँ हाम्रो इक्वान ताओको जुन यो ताओ संरचना छ, यसको जुन एउटा हाम्रो जुन एउटा सिस्टम छ, त्यसमा हरेक आफ्नो क्षेत्र र आफ्नो जुन समूहका अग्रजहरूले चाहिँ यसरी नै ताओको प्रचार प्रसार गरिरहनु भएको छ।
所以大道已经传遍世界100多个国家，不是只有我们少数几个祖先在办而已哦。
त्यसैले चाहिँ केही अब अग्रजहरू अथवा केही समूहबाट मात्रै नभएर संसारभरि नै अहिले 100 भन्दा बढी राष्ट्रमा ताओ फैलिसकेको छ।
每位前人辈都在想，我要怎么样让我的后学们能够永远的学修讲办这个大道的传承、慧命的传承永远不要断，让众生都有机会不断的修学。
र हरेक अग्रजहरूले कसरी चाहिँ आफ्ना कनिष्ठहरूले आफूभन्दा पछाडिकाले चाहिँ ताओलाई सिक्ने, ताओको अभ्यास गर्ने, ताओको प्रचार प्रसार गर्ने भन्ने कुरामा सधैँभरि जोड दिनुहुन्छ र सधैँभरि चाहिँ यो ताओको जुन वंशज हस्तान्तरण गर्न सकियोस् र ताओको जुन दिव्य आदेश छ त्यो चाहिँ हस्तान्तरण होस् भन्ने कुरामा सधैँभरि उहाँहरूले जोड दिनुहुन्छ।
那我们的前人老呢，不休息菩萨非常的慈悲，为我们崇德道场啊立下了很多很多的修办方针，也给我们带动了很多修学的方法。
त्यसै गरी चाहिँ हाम्रो कहिले पनि आराम नगर्ने बोधिसत्व पुष्पश्री बोधिसत्वले पनि हामी कनिष्ठहरूको लागि भनेर केही हामीलाई दिशाहरू दिनुभएको छ, केही हामीलाई प्रणालीहरू चाहिँ उहाँले निर्धारण गरिदिनु भएको छ ताकि हामी सबैजना चाहिँ सिक्ने जुन यो मार्ग छ त्यसमा अघि बढ्न सकौँ।
所以说，前人老体认到大道要永远的传承，要百代的办下去的话，就必须要有三多四好，不断的创造出来。
त्यसैले छेनले पनि जोड दिनुहुन्थ्यो कि यदि हाम्रो यो महान ताओ चाहिँ राम्ररी हस्तान्तरण होस् र प्रसार होस् भन्ने चाहन्छौँ भने यसको लागि चाहिँ हामीले तिन धेरै र चारवटा राम्रोलाई चाहिँ जसरी पनि पुरा गर्नै पर्ने हुन्छ।
由于有前人老的睿智带动，所以我们崇德道场的道务从来没有消退过。
त्यसैले यसरी चाहिँ हाम्रो छेनरनले पनि सधैँभरि निरन्तर रूपमा अडिग भएर हामीलाई मार्गनिर्देशन गर्नुभएको कारणले गर्दाखेरि हाम्रो ती कुराहरूमा कहिले पनि चाहिँ हेलचेक्राइ अथवा कमी कमजोरीको लागि हामीले बाटो दिएका छैनौँ।
所以说，我们就来追随着前人老所给我们带来的这些方向，来一起学习如何开创三多，如何去把我们的使命去承担起来。
यसरी नै हामीले पुष्पश्री बोधिसत्वले हामीलाई दिनुभएको यो मार्गनिर्देशनहरू, यो तिन धेरै र हाम्रो आफ्नो जिम्मेवारीलाई कसरी बहन गर्ने भन्ने विषयमा चाहिँ हामी सबैले गहन रूपमा विचार गर्नुपर्छ।
首先，我们来谈到承担使命的意义跟殊胜。
अब सबैभन्दा सुरुमा चाहिँ हामीले जुन जिम्मेवारी छ, हाम्रो ध्येय छ, त्यो वहन गर्नुको अर्थ र त्यसको विशिष्टता के हो भन्ने कुरा बुझ्नेछौँ।
各位前贤，我们要了解，今天我们如果是没有心、没有愿，今天我们不会留在道场。
हेर्न सक्नुहुन्छ, हामीहरू सबैजना यहाँ उपस्थित ताओ सदस्यहरू, यदि हामीमा आज यदि लक्ष्य नभएको भए, यदि हामीमा चाहिँ आफ्नो एउटा उद्देश्य नभएको भए हामीहरू यहाँ आज कोही पनि उपस्थित हुने थिएनौँ।
因为我们的内心知道，我们的佛性是所有众生都一样的。
किनभने हाम्रो भित्री मनलाई पनि थाहा छ कि हामीहरू सबैजना प्राणीहरूको चाहिँ जुन यो सत्य प्रकृति छ, सबैमा एउटै समान छ।
那我们的佛性呢，跟成就的佛菩萨也是一样的。
हामीमा भएको यो बुद्ध प्रकृति र बुद्धहरूसँग जो चाहिँ सफल हुनुभएको छ, उहाँहरूमा भएको बुद्ध प्रकृति एउटै छ।
自从师尊跟师母老大人1930年承担了三朝普度的责任之后呢，老人家发出了大的愿力。
र यसरी चाहिँ जब उहाँहरूले एउटा दिव्य आदेश ग्रहण गर्नुभयो 1930 पछि चाहिँ उहाँहरूले पनि ठुला प्रतिज्ञाहरू लिनुभयो र यो तिनवटै संसारको मोक्षको अभिभार सुरु भयो।
这三个愿力呢，要我们所有的弟子还有诸佛菩萨一起来护航，才有办法完成。
र त्यसै गरी उहाँले लिनुभएको जति पनि ती प्रतिज्ञाहरू छ, त्यो प्रतिज्ञाहरूमा चाहिँ हामी सम्पूर्ण कनिष्ठहरू, सम्पूर्ण शिष्यहरूले पनि सँगै मिलेर त्यो प्रतिज्ञालाई पुरा गर्नको लागि सहयोग गर्छौँ भने मात्र यो प्रतिज्ञा पुरा गर्न सकिन्छ।
请问我们在场的所有讲师哦，还有坛主们，我们知道师尊老大人、师母老大人他们的三大宏愿是什么吗？
र गुरु सोध्नुहुन्छ, हामी यहाँ उपस्थित सम्पूर्ण अग्रजहरू, के तपाईँ हामीलाई थाहा छ पवित्र गुरुले र हाम्रो श्रीचुन र श्रीमले चाहिँ तिनवटा महान लक्ष्यहरू, महान जुन प्रतिज्ञाहरू लिनुभएको थियो, त्यो प्रतिज्ञाहरू के के हो हामीलाई थाहा छ?
不就是不是呢？
थाहा छ के हामीलाई?
如果不知道，今天好好的把它记录下来。如果知道了，就去确认一下我们尽心了多少。
अब तिनवटा प्रतिज्ञाहरू, ती महान प्रतिज्ञाहरू के के हुन् भन्ने कुरा चाहिँ यदि थाहा छ भने हामीले यसलाई मनन गर्न सक्छौँ, थाहा छैन भने यसलाई हामी राम्ररी चाहिँ यसलाई लेख्न सक्छौँ र थाहा छ भने हामीले यसलाई कतिको गरेको छौँ भन्ने कुरालाई पनि हामी विचार गरौँ।
希望说各位坛主讲师，我们在上课的时候都有一个习惯，就拿着笔，拿着笔记，把重点记下来。您不用跟这个 PPT 一样全部抄，也不要想说以后有 PPT 可以看，几乎往回再来看这些资料的人并不多，所以或许希望各位有心学习，要把这些很重要的东西记录下来，成为你将来学到讲到一个很重要的一个念头。
र त्यसै गरी गुरु भन्नुहुन्छ, एउटा हामी सबैजना यहाँ उपस्थित ताओ सदस्यहरूको एउटा बानी हामीले के बसाल्न सक्छौँ भने हामीले चाहिँ यसमा यदि आजको कक्षाहरूको केही मुख्य बुँदाहरू छन् भने, केही महत्त्वपूर्ण बुँदाहरू छन् भने त्यसलाई चाहिँ हामीले नोट गरौँ, त्यसलाई लेखेर राखौँ। किनभने भोलि पर्सि गएर यो पिपिटी चाहिँ हामीले हेर्ने भनेको एकदमै कमै छन्। कमैले मात्रै पिपिटी चाहिँ फेरि के छ, यसमा के के कुरा छन् भन्ने कुरा हामीले हेर्छौँ। त्यसैले यदि हामीले त्यसलाई चाहिँ लेख्न सक्यौँ, रेकर्ड गर्न सक्यौँ र नोट गर्न सक्यौँ भने चाहिँ भविष्यको समयमा चाहिँ सबै कुरा सबै सार्नुपर्छ भन्ने पनि छैन। पिपिटीमा जे जे छ सबै नसारौँ, तर त्यो मेन मुख्य बुँदाहरूलाई चाहिँ हामीले टिपोट गर्न सक्यौँ भने भविष्यमा यसले पनि हामीलाई सहयोग गर्नेछ।
那首先呢，我们来谈师尊的三大宏愿。第一个就是在先天度化众生，达本还原。
र त्यसै गरी हाम्रो सूचनाले लिनुभएको ती तिनवटा महान प्रतिज्ञाहरू, लक्ष्यहरू के के हुन्? पहिलो, सम्पूर्ण प्राणी जातिहरूलाई बचाउने र उनीहरू चाहिँ आफ्नो वास्तविक प्रकृतिमा फर्कन सहयोग गर्ने।
这什么意思呢？
अब यसको अर्थ के भयो त?
就是说，以无形看不到的哦，我们的肉体有一个真人，也就是所谓的先天，我们的灵性永远不死。所以我们今天已经得到，我们得到是什么意思？找到自己，看到自己。所以呢，我们要度化跟我们一样来到人世间的这些兄弟姐妹，一起从天堂下来的这些人，我们有责任要把他们一起带回天堂，回去跟我们的这些家人们一起再见面。
अब यसको अर्थ के हो त भन्दा हामी सबैजना जुन संसारमा जन्म लिएका छौँ, हामीहरू सबैजनाको एउटा भौतिक शरीर छ। त्यसै गरी यो भौतिक शरीरभित्र चाहिँ एउटा हाम्रो एउटा वास्तविक प्रकृति छ, एउटा सत्य प्रकृति छ, हामी शरीरभित्र एउटा मालिक छ र त्यो जुन सत्य प्रकृति छ, त्यो चाहिँ हामीमा मात्र नभएर सम्पूर्ण प्राणीमा छ। त्यो सम्पूर्ण प्राणीहरूको जुन त्यो आत्मा छ, त्यो सत्य प्रकृति छ, त्यो चाहिँ आफ्नो वास्तविक घर फर्किन सकौँ र हामी जहाँबाट आएका थियौँ यो संसारमा, मानौँ हामी माथिबाट यो संसारमा आफ्नो वास्तविक घरबाट स्वर्गबाट यस संसारमा आएका छौँ भने हामीहरू भविष्यमा सबैजना फेरि आफ्नो त्यही वास्तविक घर फर्किन सकौँ र सँगै त्यहाँ बसेर आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई लिएर गएर सँगै रमाउन सकौँ।
回家，每个人都想回家，但是已经流浪6万年了，我们沾了很多不好的习惯，学了很多不好的脾气毛病，所以我们现在知道自己有一个佛性，是清净，是非常圆明的，我们就应该要看到自己的缺点，好好的去往内修，修修自己的德性，改变自己的脾气毛病，这个就是往内去修化，修自己，才有办法去度化外面的其他人。
अब हामीहरू सबैजना घर त जान चाहन्छौँ। घर जानको लागि पनि त सबैजनाको आफ्नो इच्छा छ होला, तर हामी 60,000 वर्षदेखि यो संसारमा आएर रुमलिरहेका छौँ र 60,000 वर्षमा कति धेरै नराम्रो बानीहरू, नराम्रो चिजहरू हामीले सिक्यौँ होला र ती सबै कुराहरू चाहिँ अब हामीले आफ्नो एउटा मूल प्रकृतिलाई, आफ्नो सत्य प्रकृतिलाई चिनिसकेपछि, भेटिसकेपछि त्यो जुन एकदमै सफा छ, एकदमै शुद्ध छ, एकदमै त्यो चाहिँ प्राकृतिक रूपमा चाहिँ त्यो एकदमै पूर्ण छ, हो त्यो प्रकृतिलाई चाहिँ हामीले चिनेर त्यसपछि आफूलाई राम्ररी अभ्यास गरेर नराम्रो बानीहरूलाई हटाएर आफ्नो रिसहरू छन् भने, नराम्रा ती भावनाहरू छन् भने तिनीहरूलाई सबैलाई चाहिँ परिवर्तन गरेर र त्यसपछि आफूलाई शुद्ध र पूर्ण बनाएर आफ्नो फेरि वास्तविक घर फर्किन सक्छौँ।
这个就是说要我们涵养德性，去掉不好的脾气毛病，这就是在先天上我们要做的事情。
त्यसले यो भनेको चाहिँ अब यसरी हामीले भित्री रूपबाट आफूलाई अभ्यास गरिसकेपछि, आफूमा त्यो एउटा सद्गुणको अभ्यास गरिसकेपछि अनि हामी आफ्नो वास्तविक घर फर्किन सक्छौँ।
这个也就是为什么我们三宝里面有玄关，玄关一窍就是让你看到真人，肯定你自己是佛心佛性的存在。
र त्यसैले हाम्रो तिनवटा खजानामा चाहिँ पहिलो खजाना भनेको जुन हाम्रो दिव्यद्वार छ, त्यो दिव्यद्वार चाहिँ किन हामीले पहिलो पाउँछौँ? किनभने सुरुमा चाहिँ हामीले आफूलाई हेर्छौँ, आफूलाई चिन्छौँ र आफ्नो भित्रको त्यो बुद्धलाई चिन्छौँ र बुद्धलाई चिनिसकेपछि अनि बल्ल हामीले चाहिँ सारा संसारलाई चिन्न सक्छौँ र हाम्रो आफ्नो घर फर्किनको लागि तयार हुन सक्छौँ।
所以我们啊，肯定内在的佛性存在之后，再来就是要看看我们在后天，所谓的在后天移风易俗，改善社会风气，这是第二个愿力。
यसरी चाहिँ हामीले आफ्नो भित्रको त्यो बुद्धलाई चिनिसकेर भेटिसकेपछि अनि त्यसपछि चाहिँ हामीले सबै बाहिरी जुन तत्त्वहरू छन्, बाहिरी चिजहरू छन्, यसमा चाहिँ हामीले जति पनि ती हाम्रा बानी व्यवहार, सम्पूर्ण जुन ती चिजहरूलाई हामीले हेरेर चाहिँ अनि त्यसपछि आफ्नो बिस्तारै नराम्रो बानीहरूलाई सुधार्दै र हामी बिस्तारै आफ्नो वास्तविक घर फर्किन सक्नेछौँ।
这个也就是简单来讲，就是在我们的肉体上，在我们这个社会的这个生活习惯上，我们要有所觉悟自己的问题点在哪里。
र दोस्रोमा त्यसैले जति पनि यो संसारमा भएका कुरीतिहरू होइन, नराम्रा चिजहरू छन्, तिनीहरूलाई चाहिँ परिवर्तन गर्ने र सामाजिक जति पनि वातावरण छ त्यसलाई सुधार गर्ने। यसको अर्थ चाहिँ हाम्रा वरिपरि भएका केही नराम्रो संस्कृतिहरू छन्, कुसंस्कारहरू छन् भने त्यसलाई पनि परिवर्तन गर्दै हाम्रो वातावरणलाई पनि सुधार गर्ने।
也就是说，我们知道内心知道要改，但是我们还是要借着环境啊、家人啊，还有朋友、亲戚，在彼此之间的互动之中，看到自己的问题，看到别人的善良，看到别人的不好，我们要引以为戒；看到别人的好，我们要好好的跟人家一起学习。
यसरी चाहिँ हामीले अब हाम्रा वरिपरिका जति पनि हाम्रा आफन्त दाजुभाइ दिदीबहिनीहरू छन्, उहाँहरूसँगै हामीले व्यवहार गर्ने क्रममा यदि केही नराम्रो कुराहरू देखेका छौँ भने ती नराम्रो कुराहरूलाई चाहिँ हामीले परिवर्तन गर्नु पर्यो। यदि उहाँहरूको नराम्रो कुरा देखाएको छ भने चाहिँ त्यसलाई चाहिँ हामीले आफूमा एकदमै सतर्क हुनु पर्यो। यदि उहाँले गरेको राम्रो कुराहरू छन् भने आफूले चाहिँ त्यो राम्रो कुराबाट सिक्नु पर्यो। यसरी चाहिँ हाम्रो ती वातावरणलाई पनि हामीले परिवर्तन र सुधार गर्न सक्छौँ।
尤其要特别注意，就是不要感情用事啊。我们人跟人相处之间呐，常常会觉得说啊，你对我很好，可是你所做的事情不一定对，我不好意思跟你说，这个叫做人情。
अब त्यसै गरी हामीले मान्छेहरूसँग व्यवहार गर्ने क्रममा कहिलेकाहीँ चाहिँ हाम्रो भावनाबाट होइन, भावनात्मक रूपबाट चाहिँ व्यवहार पनि गर्छौँ। भावनाले चाहिँ र संवेगले चाहिँ उसँग चाहिँ हामीले व्यवहार गर्न कोसिस गर्छौँ। ए, तिमी मसँग राम्रो छौ, तिमी म प्रति राम्रो छौ, त्यही भएर अब राम्रो गर्छु म, तिमी म प्रति राम्रो छैनौ होइन, म चाहिँ अब यसरी चाहिँ म राम्रो गर्दिनँ भनेर यसरी चाहिँ हामीले त्यो एउटा भावनात्मक रूपबाट चाहिँ अभ्यास गर्नु र मान्छेसँग व्यवहार गर्नु, त्यसले गर्दाखेरि चाहिँ हाम्रो पूर्ण रूपमा चाहिँ हामीले अभ्यास गरेका हुँदैनौँ।
就是我们有
हेलो, गुरुको नेट गयो जस्तै।
你
है, 但是听不到，你那边网络有问题。नेट गयो गुरुको। गुरुको नेट गयो होइन?
哎哎，来了来了，在用了哈。那个这个，OK，
फेरि अर्को।
好，OK，好，不好意思啊，刚刚那个网络那个信息不好，嗯，好，刚刚讲到哪里了？
आयो। 你还要分享啊？那个PPT。
哦，还要分享是吧？
माफ गर्नु होला, नेटको समस्याले गर्दा फेरि अलिकति प्राविधिक गडबडी भयो, गडबडी।
分享分享分享在哪里啊？找不到了。
这个 Zoom 的最
我这里有连上去了吗？
你那个 Zoom 对，能看吗？
嗯，然后我还在一个登录是吧？
不需要登录吧？不需要，不需要，不需要。但是你那边दिदी शिवगुरु त्यो जुमको मेन पेजमा आउँछ होला, हेर्नुहोस् न।
हजुर। ये प्रकाश
सेयर भन्ने देख्नुभयो त्यो ग्रिन कलरको?
राख्नु।
छ अनि share share।
Shivguru अब चङ्खुना पनि ऊ हाल्नुपर्छ, अब वाइफाई हाल्नुपर्छ।
哦，可以了吗？有没有看到了？
हुँदैछ,还没。
还没看到啊？
OK OK。
嗯，有看到了吗？
嗯，有有有，对，是有。
看到了啊。哦，刚刚讲到哪里了？对，OK，好，sorry，所以呢，我们在后天的这一个部分，也就是说现象界看得到的这一块里面呢，我们刚刚谈到先天就是我们灵性的部分，也就是说，看不到的这一块。那在看得到的就是脾气毛病，还有我们为人处事，不要落入人情了，要以真理来应人应事，就是应对人跟事情。
त्यसैले अघि नै हामीले भनेका पवित्र गुरुका तिनवटा जुन महान यी प्रतिज्ञाहरू र लक्ष्यहरू छन्, त्यसमा चाहिँ अब पहिलो भनेको चाहिँ हामीले नदेखिने जुन अदृश्य रूपमा हुनसक्छ हाम्रो आत्मा को जुन हामीले कुरा गरिरहेका छौँ, यसमा हामीहरू सबैजना चाहिँ आफ्नो वास्तविक घर फर्किन सकौँ। र अर्को भनेको चाहिँ दृश्य रूपमा देखिने जति पनि चिजहरू छन्, यो संसारका कुरीतिहरू अथवा नराम्रा चिजहरू छन् भने, नराम्रा संस्कृतिहरू छन्, त्यसको परिवर्तन गर्ने, सामाजिक वातावरणको सुधार गर्ने, रूपान्तरण गर्ने। त्यसै गरी तेस्रोमा चाहिँ जुन हामीले मान्छे र मान्छे बिचका जति पनि व्यवहारहरू छन्, ती व्यवहारहरूमा चाहिँ अझै हामी सुधार गर्ने, एउटा परम्परागत जुन एउटा असल संस्कृति छ, त्यो संस्कृतिलाई चाहिँ हामीले फेरि पुनर्जीवित गर्ने र संसारलाई चाहिँ एउटा आदर्शमय संसार बनाउने।
所以从我们个人啊开始，内在修为开始养德性，再从外面的脾气毛病与人的应对，圆满家庭，圆满社会。
यसरी चाहिँ हामीले अब पहिलो रूपमा आफूबाट आफूले आफूलाई चाहिँ सुधार गर्ने, आफ्नै भित्री रूपबाट आफूले आफूलाई चाहिँ अनुरोध गर्ने र त्यसपछि चाहिँ दोस्रो रूपमा हामीले बाहिरी जति पनि मानिसहरू, जति पनि आफ्ना दाजुभाइ दिदीबहिनीहरू, समाजहरू छ, त्यो समाजलाई चाहिँ राम्ररी एउटा व्यवहार गर्ने, उनीहरूसँग चाहिँ एउटा राम्रो सुमधुर सम्बन्ध कायम गर्ने।
那第三点呢，就是复兴中华文化，实现世界大同理想。
तेस्रो नम्बरमा भनेको चाहिँ चिनिया परम्परागत संस्कृतिको पुनर्जीवित गर्ने र विश्व शान्तिको आदर्शलाई साकार पार्ने।
大家不要想说，哎呀，全世界人都要跟中国人学习吗？不是，这个是中国人的文化是什么？儒家文化。儒家是什么意思？就是以家庭为重，以修身养性，然后圆满家庭、圆满社会、强壮国家为基本。
अब चिनिया संस्कृति, चिनिया परम्परागत संस्कृति भनेर चाहिँ अब त्यसपछि त हामी सबैले अब चाइनिज संस्कृति पो सिक्नुपर्ने हो कि क्या हो भनेर चाहिँ हामीले चिन्ता लिनु परेन। किनभने चिनिया परम्परागत संस्कृति भन्नाले चाहिँ के संस्कृति हो त? यो भनेको कन्फ्युसियसका संस्कृतिहरू, कन्फ्युसियसले सिकाउनु भएका संस्कृतिहरू हुन्, जसमा चाहिँ के भनिन्छ त, आफ्नो परिवार चाहिँ एउटा परिवार जस्तो हुनुपर्छ। त्यसै गरी एउटा व्यक्ति चाहिँ परिवार मात्रै राम्रो नभएर समाजलाई राम्रो बनाउनुपर्छ, देशलाई राम्रो बनाउनुपर्छ, होइन, संसारलाई राम्रो बनाउनुपर्छ भन्ने जुन एउटा कन्फ्युसियसको अवधारणा छ, त्यहीमा अन्तर्गत जुन यो संस्कृति छ, त्यसैलाई चाहिँ हामीले पुनर्जीवित पार्ने हो।
你看看我们每个人是不是来自家庭？家庭对我们的生活还有未来是不是很重要？
हेर्नुहोस् त, हामीहरू सबैजना आफ्नो एउटा परिवारबाट आएका छौँ, होइन? र परिवार भनेको चाहिँ हामीलाई एउटा व्यक्तिगत रूपमा र भविष्यमा हामी कस्तो बन्छौँ भन्ने कुरामा पनि परिवारले ठुलो भूमिका खेलेको हुन्छ।
孔老夫子生长的时代是一个社会国家很乱的时代啊。
जब कन्फ्युसियस जीवित हुनुहुन्थ्यो, त्यो बेलाको समाज भनेको चाहिँ एकदमै अस्तव्यस्त समाज थियो।
父亲会杀孩子，孩子会杀父母，跟我们现在的社会差不多一样乱，男的不守规矩，女的也不守规矩。
र त्यो बेलाको समाजमा चाहिँ बुवाले आफ्ना छोराछोरीहरूलाई सायद हत्या गर्थे होला, छोराछोरीले बुवा आमाको हत्या गर्थे र केटा पुरुष मानिसले आफ्नो जुन नियम कानुनलाई पालना गर्दैनथे, महिलाहरूले पनि आफ्नो नियम कानुन पालना गर्दैनथे। त्यही भएर त्यो बेलाको संसार भनेको एकदमै धेरै एउटा लथालिङ्ग, एउटा भद्रगोल भएको संसार थियो।
每个人都不遵守自己的规矩。现在我们都看得到啊，学生不读书，工作的人不认真，每个人都在玩手机，也不认真读书，也不认真工作。然后呢，赚到了钱不孝顺父母，很多事情不认真，好好的去照顾好自己的健康、家里的需求，都只是在自己的欲望上去满足。
अब यसैलाई हामी अहिलेको समय पनि हेर्न सक्छौँ, धेरैजना मान्छेहरू चाहिँ अब आफ्नो गर्नुपर्ने जिम्मेवारीहरू पुरा गरेका हुँदैनन्, आफू विद्यार्थी भइसकेपछि राम्ररी पढ्दैनन्, होइन? अनि काम गर्ने मान्छेहरूले राम्ररी काम गरेका हुँदैनन्। अब मोबाइलमा हामी धेरै हराइरहेका हुन्छौँ र आफ्नो जिम्मेवारीहरू पुरा गरिरहेका हुँदैनौँ। त्यसले गर्दाखेरि चाहिँ यो संसार एकदमै धेरै चाहिँ अस्तव्यस्त भएको छ।
所以你看，现在这个社会是不是很担心呐？孩子越来越少，然后老人越来越多，然后活着的人都不知道要做什么事情，努力的做一个正确的榜样都没有，所以就造成很多坏事情一直在发生。这些坏事情一直发生，会怎么样？影响到我们的生活，影响到我们生命的安全。
त्यही भएर हेर्न सक्नुहुन्छ, अहिलेको समयमा कतिजना मानिसहरू चाहिँ अब हराइरहेका छन्, रुमलिरहेका छन्। जवान व्यक्तिहरूको कमी भइरहेको छ, बुढाबुढीहरू एकदमै धेरै सङ्ख्या बढिरहेको छ। त्यसै गरी चाहिँ आफ्नो गर्नुपर्ने काम के हो, जिम्मेवारी के हो भन्ने कुरा पनि थाहा छैन र एउटा असल मानिस भएर चाहिँ सबैलाई एउटा राम्रो उदाहरण दिन सक्ने मान्छेहरू पनि छैनन्, जसले गर्दाखेरि संसार नै एकदमै धेरै अस्तव्यस्त भएको छ।
所以老天降道啊，要从我们自己灵性的觉醒，知道有一个永恒不死的灵性，不要一直被这个因果善恶追着走，让我们一直在轮回。那我们做好自己，那一定会照顾好家庭，尽我们自己的责任，然后这个社会、这个国家一定就会很好。
त्यसैले चाहिँ अहिलेको समयमा जुन दिव्य माताले हामीलाई ताओ प्राप्त गर्नको लागि भनेर यसरी ताओ चाहिँ संसारमा पठाइदिनु भएको छ। किन? किनभने हामीले चाहिँ पहिला सुरुमा आफूले आफूलाई चिनौँ, आफूले आफूलाई बुझौँ र आफूले जब हामीले चिनिसकेपछि त्यो मान्छेले अवश्य पनि आफ्नो परिवारलाई राम्रो बनाउँछ। परिवार राम्रो भइसकेपछि समाज अवश्य राम्रो हुन्छ र समाज राम्रो भएपछि अवश्य पनि यो संसार राम्रो हुनेछ।
那这个就是叫做中华文化，因为这孔老夫子的时代是提倡家庭伦理、社会纲常，所以呢，才叫做中华文化要复兴。因为现在每个家庭都很不圆满在这里。
त्यसैले यसैलाई नै अब हामीले सहज रूपमा भन्नुपर्दा चाहिँ चिनिया परम्परागत संस्कृति भनेर बुझ्छौँ। तर कन्फ्युसियसको समयमा चाहिँ यसलाई नै जुन हामीले भनेका संस्कृतिहरू छन्, त्यो भनेको चाहिँ परिवार एउटा सुमधुर परिवार हुनु, समाज एउटा एकदमै सुखद र एउटा एकदमै शान्तमय समाज बन्नु।
所以整个全世界啊，都会处于一个非常快乐、美好、幸福的样子。
त्यो भयो भने सारा संसार नै एकदमै खुसीमय, एकदमै उज्यालो, एकदमै हर्षित र एकदमै चाहिँ एउटा सुन्दर संसार बन्न सक्नेछ।
孔老夫子的理想就是希望把天堂搬到人间来，我们在人间就过一个佛菩萨的生活，不要等没有肉体的时候才去天堂过这种生活，那太想不到的事情了。
त्यसैले कन्फ्युसियसको जुन यो अवधारणा भनेको चाहिँ हामी जब संसारमा छौँ, यो संसार नै एउटा स्वर्गीय संसारको रूपमा परिवर्तन गर्नु हो, संसारलाई नै एउटा स्वर्ग जस्तो बनाउनु हो। जब हामी मर्छौँ, जब हामी संसार छोड्छौँ, अनि माथि गएर चाहिँ स्वर्गमा चाहिँ त्यो बेला चाहिँ रमाउँछौँ भनेर त्यो भनेको भविष्यको कुरा हो। तर यो संसारलाई नै अहिले नै हामीले एउटा स्वर्ग बनाउनु, त्यो नै कन्फ्युसियसको
现在我们可以过得好，不是很好吗？以后怎么样，谁知道呢？对不对？所以我们现在就是要好好修，好好好好去从自己做起，让这个的社会，因为有我们的存在，因为有道的存在，我们每个人都过得很好的日子，过着很幸福的日子。
यो नै कन्फ्युसियसको अवधारणा हो। र अहिलेको समयमा हामी सबैजना यहाँ बचिरहेका छौँ। के हाम्रो जीवन राम्रो छैन त? अवश्य पनि राम्रो छ। हामीले अरूलाई तुलना गर्दाखेरि हाम्रो जीवन अवश्य पनि सुखीमय छ। त्यसैले हामी आफूबाट सुरु गरेर, हामीले आफूबाट परिवर्तन गरेर, आफूमा रूपान्तरण गरेर त्यसपछि हामीले समाजलाई रूपान्तरण गर्न सक्छौँ र हामीले संसारलाई राम्रो बनाउन सक्नु भनेको नै यही नै एउटा मुख्य उद्देश्य हो।
这就是为什么我们一直跟大家说，我们今天是在学道，不是在学教。教是叫别人做，道是自己要做好，从自己本身去体悟出来，去好好的去改变自己的不好，然后去学习别人的好。
त्यसैले हामीले सधैँभरि किन हामी आज ताओ सिकिरहेका छौँ, हामीले कुनै धर्म सिकेको होइन अथवा धार्मिक मार्गमा हामीले सिकेको होइनौँ किन भन्छौँ त? किनभने ताओ भनेको चाहिँ हामीले आफूबाट गर्नु हो, आफूबाट सुरुवात गर्नु हो, आफूबाट चाहिँ त्यसलाई उजागर गर्नु हो। र हामी जब आफूले गर्छौँ त्यो नै ताओ हो। जब हामी अरूलाई सिकाउँछौँ, हामी यसो गर्नु त्यसो गर्नु भनेर सिकाइहरू मात्र बाँड्छौँ, त्यो भनेको धार्मिक मार्गहरू हुन्।
所以呢，我们现在大家要谨记住哦，我们承担的使命跟这个因缘，就是要继承我们两位明师诸佛菩萨的宏愿呐，就是在先天上自己修好，然后呢不断的推广大悟，度化众生，让每一个人都跟我们一样有机会回到天堂去。那第二呢，就是我们在为人处事方面，一定要去改变自己的脾气毛病，做一个很好的模范，在社会上，在家庭里，我们都是一个好人，一个真正的修行人。那整个社会会因为我们的变好，影响到从家里到社会到整个所有的角落里面都会越来越好。这样子呢，也就是家庭伦理、社会道德全部都有做好，这个就是一个世界大同的理想。
र त्यसैले गर्दाखेरि नै जुन हामीलाई पवित्र गुरुको जुन तिनवटा उहाँले लिनुभएका ध्येयहरू छन्, यी उद्देश्यहरू छन्, त्यो भनेको पहिलो भनेको चाहिँ हामीले जति पनि हाम्रो यो आफूले आफूलाई चाहिँ एक किसिमको अनुरोध गरेर आफूले आफूलाई चाहिँ निहालेर आफू राम्रो भएर हाम्रो जुन यो सत्य प्रकृति छ, त्यो सत्य प्रकृतिलाई हामीले आफ्नो वास्तविक घर फर्कन सक्नु र त्यस सँगसँगै हामीले धेरै मान्छेलाई पनि प्रभावित बनाएर प्राणी जातिहरूलाई चाहिँ हामीले मार्गनिर्देशन गरेर उहाँहरूलाई पनि आफ्नो वास्तविक घर फर्कनको लागि सहयोग गर्नु। त्यसै गरी दोस्रोमा रहेको छ हामी आफू पनि राम्ररी अभ्यास गर्ने, आफूमा भएका राम्रा संस्कृतिहरूलाई राम्ररी चाहिँ एउटा अभ्यास गर्ने, साधना गर्ने, केही नराम्रो बानीहरू, कुरीतिहरू, कुसंस्कार छ भने त्यसलाई परिवर्तन गर्ने, समाजलाई राम्रो बनाउने, समाजलाई परिवर्तन गर्ने र त्यो सँगसँगै चाहिँ हामीले जुन हुनुपर्ने एउटा जुन वास्तविक संस्कृति छ, संस्कार छ, त्यसलाई पनि हामीले पुनर्स्थापित गरेर विश्वलाई नै एउटा सुमधुर र एउटा शान्तिमय संसारमा परिवर्तन गर्ने।
这三件事情是老师的愿望，也是我们所有弟子的责任。
त्यसैले यो तिनवटा ध्येय भनेको पवित्र गुरुको चाहिँ एउटा आशा हो र यो आशा उहाँको मात्रै नभएर हामी सबैले गर्नुपर्ने जिम्मेवारी पनि हो।
所以我们老前人就说，我们要认清楚自己的使命是什么，明白之后，我们要尽我们所有的力量去把它做好。
त्यसैले पवित्र हाम्रो पाइसो शान्तिले पनि भन्नुभएको छ, हाम्रो लाउछेनले, कि पहिला सुरुमा हामीले चाहिँ बुझ्नुपर्छ हाम्रो आफ्नो लक्ष्य के हो त। जब हामी आफ्नो लक्ष्य बुझ्छौँ, त्यसपछि आफ्नो सम्पूर्ण कोसिसको साथ त्यो लक्ष्यलाई पुरा गर्न प्रयास गर्नुपर्छ।
对，老前人慈悲说啊，我们学道要知道自己的使命是什么呀。如果你不知道使命，那你就不知道怎么做。知道了使命，你就要完全努力的用所有的心力去把它做好，这样子才有办法成道。如果你不去做，怎么叫学道成道呢？
त्यसैले लाउछेनले भन्नुभएको छ कि जब हामीले चाहिँ आफ्नो लक्ष्यलाई बुझ्छौँ, लक्ष्यलाई चाहिँ के गर्नुपर्छ भन्ने कुरामा थाहा पाउँछौँ, अनि मात्रै हामी लक्ष्यलाई पुरा गर्न सक्छौँ। यदि हामीलाई आफ्नो लक्ष्य नै थाहा छैन भने हामी लक्ष्यलाई कसरी पुरा गर्ने? तर यदि हामीलाई आफ्नो लक्ष्य थाहा छ भने त्यो लक्ष्यलाई चाहिँ हामीले पुरा गरेर आफ्नो सम्पूर्ण कोसिसका साथ त्यसलाई पुरा गऱ्यौँ भने अनि भविष्यमा हामी सफल हुन्छौँ। यदि त्यसरी पनि भनिन्छ हामी कि ताओलाई सिक्ने सँगसँगै हामी चाहिँ सफल पनि हुनुपर्छ। त्यही भएर आफ्नो जिम्मेवारीलाई चाहिँ हामीले पहिला सुरुमा बुझ्नु पर्यो।
好，我们现在进入第三点，就是那我们要怎么样才有办法做得更好呢？那济公老师告诉我们，我们要有承担力跟责任感，知道使命啊，我们要去学习，要去做。那承担力要怎么才有呢？责任感要怎么样发出来呢？
त्यसै गरी अब चाहिँ हामीले आफ्नो जिम्मेवारीलाई पनि बोध गरेका छौँ, बुझेका छौँ, तर अब त्यसलाई कसरी पुरा गर्ने त भन्दाखेरि यसमा चाहिँ तेस्रो नम्बरमा आउँछ कि हाम्रो आफ्नो जिम्मेवारी लिने क्षमता र जिम्मेवारीको चाहिँ त्यो भावनालाई चिन्नुपर्छ, त्यसलाई कायम राख्नुपर्छ।
对，济公老师慈悲说，我们大家都是白羊时期的修行人啊，叫做白羊修士。
अब चिकङ जीवित बुद्धले भन्नुभएको छ कि हामीहरू सबैजना अहिलेको सेतो सूर्य युगका भिक्षुहरू हौँ, होइन? सेतो सूर्य युगका हामी साधकहरू हौँ। त्यही भएर अहिलेको लागि हामी श्वेत सूर्य युगका भिक्षु हौँ।
那要怎么样才能够成为一个真正脚踏实地的白羊修士呢？
अब कसरी चाहिँ हामीले अहिलेका श्वेत सूर्य युगका चाहिँ आफ्नो जिम्मेवारीलाई पुरा गर्ने एक किसिमको चाहिँ त्यो एउटा अठोट लिएका र पुरा गर्नको लागि चाहिँ त्यो भएका त्यो पुरा गर्ने मनसाय भएका एउटा सत्य भिक्षु साधक बन्न सक्छौँ त?
那老师慈悲告诉我们，第一个要兼具两件事情，一个叫做承担力，一个叫做责任感。
अब यसको लागि चाहिँ दुईटा चिज महत्त्वपूर्ण छ। पहिलो भनेको चाहिँ जिम्मेवारी लिने क्षमता र दोस्रो भनेको चाहिँ जिम्मेवारीको भावना। दुवैलाई
那老师慈悲说了，能承担的就是有力量，就一定可以坚强。
पवित्र गुरु भन्नुहुन्छ, अब जिम्मेवारी लिने क्षमता भनेको चाहिँ के हो त? हाम्रो शक्ति हो र शक्ति भयो भने क्षमता पनि हुन्छ।
因为他肯定这个事情重要，所以他愿意去做。
किनभने त्यो व्यक्तिलाई चाहिँ म गर्न सक्छु भन्ने एक खालको चाहिँ विश्वास छ र उसले चाहिँ त्यो एउटा इच्छा पनि व्यक्त गरेको छ, जसले गर्दाखेरि चाहिँ आफ्नो जिम्मेवारी यसको अर्थ उसले आफ्नो जिम्मेवारीलाई चाहिँ बहन गर्छ।
肯 去做就会负起责任来。所以老师慈悲说呀，能负责的人就会担当，就会有成长。
र पवित्र गुरु भन्नुहुन्छ, अब जो मान्छेले चाहिँ जिम्मेवारीलाई बहन गर्छ, त्यो मान्छेसँग क्षमता पनि हुन्छ, त्यो मान्छेले पुरा पनि गर्छन्।
那我们的方向是什么呢？就是要让所有的众生都看到自己的佛性，肯定自己灵性的存在，要走在真理的道路上，好好的去修修自己，改变自己，然后带动家人、亲戚朋友。
अब भविष्य, अब आउने जति पनि ती कनिष्ठहरू अथवा अरूका लागि हामीले कसरी मार्गनिर्देशन गर्ने त भन्दाखेरि हामीले त्यो एउटा सही दिशा उहाँहरूलाई दिनुपर्ने हुन्छ। सही दिशाको अर्थ पहिला सुरुमा चाहिँ आफूले आफूलाई चिनेर, आफूले आफूलाई चाहिँ परिवर्तन गरेर र ती व्यक्तिहरूले आफ्नो वरपरका जति पनि मानिसहरू छन् उहाँहरूलाई पनि चाहिँ चिनेर, चिन्नको लागि चाहिँ एउटा मौका दिएर र उहाँहरूले पनि आफूले आफूलाई बोध गरेर त्यो सबै ती व्यक्तिहरू चाहिँ आफूमा एउटा रूपान्तरण हुन सक्छन् भने तब नै त्यो आफ्नो जिम्मेवारीलाई उहाँले वहन गर्छन्।
这就是我们的责任，这就是我们的使命。
यो नै हाम्रो जिम्मेवारी हो, यो नै हाम्रो लक्ष्य हो।
啊，那我们还不是只有把他们带进来就好，还要让他们明理，然后学习成才，将来他们能够继续承担这样的一个责任往下传，这才是我们真正的责任尽了。
अब हामीले उहाँलाई चाहिँ ल्याएर बाटो देखाउने मात्रै होइन, त्यसपछि चाहिँ अब उहाँहरूले आफ्नो जिम्मेवारीलाई पनि वहन गर्नको लागि, उहाँहरूले पनि अगाडि बढ्नको लागि भनेर चाहिँ बाटो देखाउनुपर्छ, ताकि उहाँ आफैले जिम्मेवारी बोध गरोस् र जिम्मेवारीलाई उहाँले आफै वहन गर्न सकोस्।
那要怎么样才有办法在我们的团队里面，在我们的道场里面做好这些事情呢？当然，我们人的素质是良莠不齐啊，好坏都有。所以呢，我们就要有用心的去慢慢挑选，给已经素质很好、很有能力的人更多的机会去往前走。那给后面那些还没有成才上来的，也有机会学习跟成长。
अब कसरी चाहिँ उहाँहरूलाई हामीले यस्तो खालको मौका दिने त भन्दाखेरि अवश्य पनि हरेक मान्छेको चाहिँ राम्रो बानी नराम्रो बानीहरू हुन्छन्। हरेक मान्छेको चाहिँ प्रकृति पनि फरक फरक हुन्छ र उसमा चाहिँ नैतिकताहरू र हरेक चिजहरूका ती संमिश्रण फरक फरक हुन्छन्। त्यसैले अब यदि राम्रा व्यक्तिहरू छन्, क्षमतावान व्यक्तिहरू छन् र त्यो प्रतिभाशाली व्यक्तिहरू छन् भने उहाँहरूलाई हामीले उचित मौकाहरू पनि दिनु पर्यो। र यदि बिस्तारै अलिकति समय लिने व्यक्तिहरू छन् भने पनि उहाँहरूलाई हामीले बिस्तारै मौकाहरू पनि दिनु पर्यो, ताकि दुवै पक्षका र दुवैतर्फका व्यक्तिहरूलाई चाहिँ हामीले सँगै अगाडि बढाउन सकौँ।
所以说，我们的家如果各个孩子都很好、很优秀，那我们这个家庭一定很好。我们的道场如果各个道亲、坛主、讲师都很负责、很认真、很愿意学习，那我们这个佛堂一定会道务弘展，人才济济。
अब यदि हाम्रो परिवारमा हामी हेर्न सक्छौँ, यदि छोराछोरीहरू सबै राम्रो छन् भने त्यो परिवारै राम्रो बन्न सक्छ। त्यसै गरी चाहिँ हाम्रो ताओ समाजमा पनि सबैजना आफ्ना जिम्मेवारी वहन गर्न सक्ने त्यस्ता ताओ सदस्यहरू छन्, सबैले आफ्नो जिम्मेवारीलाई बोध गर्छन् र लिन्छन् भने अवश्य पनि ताओ समाज राम्रो हुन्छ। त्यसैले बिस्तारै बिस्तारै हामीले उहाँहरूलाई चाहिँ यसरी मार्गनिर्देशन गर्न सक्छौँ र सँगै अगाडि बढ्न सक्छौँ।
人才的挑选呢，还是要以他的一片忠心，能够对上天忠诚、对道场忠诚、对佛堂忠诚为重点。
र त्यसरी चाहिँ हामीले यसरी चाहिँ एउटा सुन्दर ताओ समाजको निर्माण गर्न सक्छौँ। तर हामीले प्रतिभाशाली व्यक्तिहरूलाई छान्ने बेलामा चाहिँ कस्तो खालको कुरा छान्नुपर्छ? जो व्यक्ति चाहिँ ताओ समाजप्रति ऊ वफादार छ, जो व्यक्ति स्वर्गप्रति वफादार छ र जो व्यक्ति चाहिँ ताओप्रति वफादार छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले छान्नुपर्छ।
那他为人做事呢，有义气哦，不会看到有利益他就变了心，看到有好处就没有守原则哦，这个样子也是没办法担大任的。
अब कुनै व्यक्ति मानौँ उसले चाहिँ केही फाइदाहरू अथवा केही उसबाट चाहिँ लाभहरू देख्ने बित्तिकै चाहिँ उसमा परिवर्तन आउँछन् भने अथवा ऊ चाहिँ केही निश्चित कारणले गर्दाखेरि चाहिँ केही एउटा अवस्था परिवर्तन भएको कारणले गर्दा त्यो मान्छे पनि परिवर्तन हुन्छ भने त्यस्ता व्यक्तिहरूले चाहिँ ठुलो जिम्मेवारीहरू वहन गर्न सक्दैन।
啊，所以呢，那第三点呢，第四点呢，这个人呢，我们大家有一个这个气度跟观念，我们不管只要是在真理上面，对于我们应该做的事情、应该坚持的事情呢，不管它会不会让你个人有损失，让你个人有困难，你都不要去为这个而退缩，必须要怎么样？责任交在我手上，我事情就把它做得好，才有放下。
र त्यसै गरी चाहिँ अर्को 4 नम्बरमा रहेको छ कि एउटा व्यक्तिले चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्ने समयमा कस्तो खालको जिम्मेवारी, कस्तो खालको चाहिँ एउटा सोच र उसमा चाहिँ एउटा भावना हुनुपर्छ त? त्यस्तो व्यक्ति जो चाहिँ अब हरेक अवस्थामा जतिसुकै गाह्रो होस्, होइन, समस्या जति पनि यो कामहरू छन्, जतिसुकै कठिनाइहरू आइपरोस्, अथवा मैले कुनै काम गर्दाखेरि चाहिँ मलाई फाइदा छैन, झन् उल्टै मलाई घाटा छ, उल्टै मलाई चाहिँ झन् त्यसबाट लाभ भइरहेको छैन भन्दा पनि होइन, यो मेरो जिम्मेवारी हो, मैले पाएको छु, यसलाई मैले पुरा गर्नै पर्छ भनेर त्यस्तो खालको एउटा भावना राख्यो भने तब मात्रै हामीले आफ्नो प्रतिज्ञालाई अथवा आफ्नो जिम्मेवारीलाई सफल रूपमा पुरा गर्छौँ।
刚刚济公老师给我们提到白羊修士的使命跟责任，现在告诉我们你要怎么去承担这个天职啊？
अघि भर्खरै पवित्र गुरुले पनि हामीलाई भन्नुभएको छ कि श्वेत सूर्य युगका भिक्षुहरूले चाहिँ अहिलेको समयको श्वेत सूर्य युगको चाहिँ जिम्मेवारीहरू र ध्येयलाई चाहिँ कसरी वहन गर्ने त भन्दा हामीले आफ्नो जति पनि पाएका स्वर्गीय पद छ, त्यो स्वर्गीय पदको जिम्मेवारी पुरा गर्ने हो।
请问各位坛主讲师，我们是不是现在都承担着天职啊？
हेर्नुहोस् त, हामीहरू सबैजना अहिले यहाँ उपस्थित हामी सबैले चाहिँ पवित्र जिम्मेवारीहरू वहन गरेका छौँ, होइन त?
哦，有是被前贤称我们是办事人员，是讲员，是坛主，是讲师、副坛主，都叫做天职。
अब अग्रजहरूले चाहिँ हामीलाई बाटो देखाउनु भएर हामी सबैजना चाहिँ जुन यो स्वयंसेवक भएका छौँ, कोही स्पिकर भएका छौँ, कोही चाहिँ मन्दिरको सहस्वागतार्थी, स्वागतार्थी, वक्ता भएका छौँ। यी जति पनि यी पदहरू छ, त्यो पद भनेको चाहिँ पवित्र पदहरू हुन्।
啊，这个天职就是让我们在道场中有一份静心了愿的机会。
यो पवित्र पदहरू र यो जुन स्वर्गीय पदहरू छन्, त्यो स्वर्गीय पदले चाहिँ हामीलाई ताओ समाजमा आफ्नो प्रतिज्ञा पुरा गर्नको लागि सहयोग गर्छ।
也就是给我们积功累德的机会，
यसले हामीलाई चाहिँ हाम्रो सद्गुण र सत्कर्म सञ्चय गर्नको लागि मौका दिन्छ।
功德。所以为了做更多圆满的这一些功德事啊，我们必须要把自己要求好、学好。所以几个观念我们要有。
त्यसैले अब यति धेरै हामीले चाहिँ आफ्नो जिम्मेवारीहरू वहन गर्नु र स्वर्गीय पदको जिम्मेवारी पुरा गर्नको लागि चाहिँ हामीमा पनि केही आवश्यकताहरू पर्छन् र त्यो आवश्यकता भनेको चाहिँ हाम्रो सोच स्पष्ट हुनु पर्यो, हाम्रो विचारमा एकदमै स्पष्टता आउनु पर्यो र ताओप्रतिको हाम्रो बुझाइ एकदमै प्रष्ट हुनु पर्यो।
对，济公老师慈悲说，首先不要交给我们的事情，我们就说，哎，会不会很困难？哎呦，这个我不会，这个我不行，然后不要不要不要，不可以有这个心态。
अब पहिलो भनेको चाहिँ यदि कुनै अग्रजले हामीलाई केही काम दिनुभयो, ओहो यो त कस्तो गाह्रो रहेछ, यो त कस्तो सक्दैन, म त गर्न सक्दैन, यो त मबाट हुँदैन है भनेर यस्तो खालको हामीले सोच राख्नु भएन।
哦，我们不管他对你有多大的困难，不管他要用你多少的时间，只要你用心去做，让他能够圆满，这就是行功了愿。
अब यो काम जतिसुकै गाह्रो होस् अथवा यो काम गर्दाखेरि जतिसुकै हाम्रो समय लागोस्, हामीलाई अझै असहज र कठिनाइ आइपरोस्, तर हामीले मन लगाएर मन दिएर पुरा गर्छौँ भने हामीले आफ्नो जिम्मेवारी पुरा गरेका हुन्छौँ।
哦，那再来就是说，不要存功利主义，不求舒适安逸呀。
त्यसै गरी चाहिँ अर्को भनेको उपयोगी भाव नराख्ने र आराम र सहजता नखोज्ने।
啊，在道场有很多工作啊，你不要只挑接待组啊，啊，那个厨房你都不去呀，门口站站队去，接待毛巾啊，打毛巾啊，啊，那些辛苦的总务工作你都不做，就选那一个哦，轻轻松松穿漂亮啊，喝茶可以喝很多的工作来做，这不好的，这没有办法行功了愿。
अब ताओ समाजमा धेरै कामहरू हुन्छन्। उदाहरणको लागि अब हामी चाहिँ खालि रिसेप्सनमा बसेर रिसेप्सनमा चाहिँ अब रमाइलो गरिरहेको छौँ, अलिकति काम पनि सजिलो छ, धेरै दुःख पनि हुँदैन, होइन, त्यो काम चाहिँ हामी रोज्ने। अनि त्यसपछि किचनमा गएर सहयोग पनि नगर्ने। त्यसै गरी चाहिँ अब यो लजिस्टिक ग्रुपको कामहरूमा चेयरहरू लान ल्याउन, मिलाउनको लागि, अब अगाडि चाहिँ रुमालहरू दिनको लागि भनेर अलिक गाह्रो काम, दुःख काम केही पनि नगर्ने। खालि हामी सजिलो सजिलो काम मात्र खोज्ने। यसो जाने, चिया कहाँ छ, यसो ल चिया हालिदिउँ एकचोटि भनेर चिया खाइदियो, त्यसपछि फेरि बस्यो, अनि त्यसपछि कहाँ सजिलो छ, कहाँ के भनेर हामीले यसरी सजिलो काम मात्रै हेर्छौँ भने त्यो भनेको हाम्रो जिम्मेवारी पुरा नगर्नु।
所以就是要有一个很健康、很勇敢的这个心态来啊，应我们的工作责任。
त्यसैले हामीमा चाहिँ एउटा एकदमै स्वस्थ किसिमको एकदमै चाहिँ आफ्नो एउटा जिम्मेवारी बोध किसिमका चाहिँ भाव लिएर चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ।
所以老师慈悲跟我们说，只要有任务给你，你就勇敢的把它拿起来吧。只要有任务给你，你就永远勇敢的去把它做出来。只要有任务给你，即便它是很辛苦、很难过，你勇敢的去把它做好，这都是功德无量的事情啊。
त्यसैले भन्नुभएको छ कि यदि हामीले कुनै पनि जिम्मेवारी पाउँछौँ भने त्यो जिम्मेवारी चाहिँ हामीले एकदमै साहसीका साथ त्यसलाई पुरा गर्छौँ। कुनै पनि जिम्मेवारी हामीमा आइपऱ्यो भने त्यसलाई चाहिँ साहसीपूर्वक पुरा गर्छौँ, त्यसमा चाहिँ अगाडि बढ्छौँ, त्यसलाई चाहिँ पूर्ण बनाउँछौँ भने तब चाहिँ हामीले एउटा सद्गुण र सत्कर्मको सञ्चय गरेका हुन्छौँ।
有时候我们在做事情的时候，可能每个人来自不同的生活环境，脾气呀、表达方式啊不太一样，可能有些人就会很大声的给我们斥喝，可能我们没有做错，或者是只是一点点的不了解，可能就会被责备了。那这个时候你怎么办？你要生气吗？还是你觉得说，哼，道场这个人这么修养不好，我以后不来了？那你就失去了将来行功了愿的机会，你这个天职你就没有办法圆满你的责任了。
त्यसै गरी एउटा अर्को उदाहरणको लागि यदि मानौँ हामी ताओ समाजमा आउने क्रममा यदि कोही हरेक मान्छे हामी आफ्नै पृष्ठभूमिबाट र आफ्नै पारिवारिक अवस्थाबाट आएका हुन्छौँ, आफ्नै संस्कार र संस्कृतिबाट आएका हुन्छौँ। कोही व्यक्ति आउने क्रममा ठुल्ठुलो आवाजले चाहिँ यो गर त्यो गर, है भएन त्यो भएन भनेर उसले चाहिँ हामीलाई केही कुरामा चाहिँ एउटा असहज वातावरण सिर्जना गरिदिन्छ भने, यो भएन भनेर हामीसँग अलिकति झर्किन्छ, रिसाउँछ अथवा कराउँछ भने त्यसले गर्दाखेरि चाहिँ ए ल यो मान्छे त मसँग यसरी कुरा गर्यो, यो मान्छेले त मलाई राम्ररी पनि व्यवहार गरेन, मलाई अपमान गर्यो भनेर हामीले चाहिँ म अबदेखि म ताओ समाज आउँदिनँ, म मन्दिरै आउँदिनँ भनेर सोध्छौँ भने त्यो गर्दाखेरि हामीले चाहिँ एउटा व्यक्तिको कारणले गर्दाखेरि आफ्नो पुण्य कमाउने मौकालाई चाहिँ गुमाउँछौँ।
那还有呢，有时候我们会因为不太了解，或者是说我们的学习不够熟练，所以会把事情给做坏了，把做错了，那怎么办呢？要不要去承认，勇敢的承认错误啊？一定要，因为只有你勇敢承认错误之后，你有一个更深的印象，你才会下一次更小心。
अब कहिलेकाहीँ हुनसक्छ हामीले गर्ने क्रममा केही गल्तीहरू भइदिन्छ अथवा हामीले गर्दा गर्दै गर्दा गर्दै त्यही केही कमी कमजोरीहरू अथवा केही अपूर्णताहरू आइपर्छन्। त्यो गर्दाखेरि पनि हामीले चाहिँ अब मैले गर्दाखेरि पुरा भएको छैन भनेर चाहिँ त्यसलाई स्वीकार्न, ती गल्तीहरूलाई चाहिँ स्वीकार्नको लागि हामीमा एउटा साहस चाहिँ हुनुपर्छ। त्यो भयो भने जब हामीमा साहस हुन्छ, हामी त्यसलाई स्वीकार्छौँ। जब स्वीकार्छौँ अनि मात्रै भविष्यमा चाहिँ हामीले यस्तो गल्तीहरू हुन्छ है भनेर गर्नको लागि पहिले नै हामी सतर्क बन्छौँ।
对，老师慈悲说，你能够达到这些要求，那你就可以承担，你要承接的责任呢，一定可以完成。
र त्यसैले चाहिँ यदि हामीले जिम्मेवारी चाहिँ एकदमै साहसीका साथ वहन गर्छौँ भने त्यो साहसीका साथ हामीले आफ्नो लक्ष्यलाई पनि पुरा गर्नको लागि अघि बढ्छौँ।
那如果能够勇敢的负起所有工作的责任，这个使命的责任的话，将来我们的成就一定会很大。因为要负责的人他很辛苦。你看我们佛堂的这些负责点传师、道场的负责点传师，或者是说我们的负责讲师、佛堂的驻堂人员，因为他们负起一方的责任，所以他们将来的学习跟成就都会更大。
त्यसैले जब हामीले चाहिँ साहसीपूर्वक आफ्नो जिम्मेवारीहरू वहन गर्छौँ भने, जिम्मेवारी लिनको लागि चाहिँ कहिले पनि पछाडि हट्दैनौँ भने तब चाहिँ हाम्रो उपलब्धिहरू पनि ठुलो हुनसक्छ। जस्तै उदाहरणको लागि मन्दिरमा पनि धेरै अब जिम्मेवार वक्ताहरू हुनुहुन्छ, जिम्मेवार गुरुहरू हुनुहुन्छ, सबैले आफ्नो जिम्मेवारीहरूलाई चाहिँ बुझ्नुभयो, जिम्मेवारीहरू पुरा गर्नुभयो भने तब नै उहाँहरूले पनि आफ्नो उपलब्धिहरूलाई चाहिँ त्यही रूपमा प्राप्त गर्न सक्नुहुन्छ।
所以呢，老师慈悲告诉我们了，你可以勇敢去认真去承担这些责任，可以负起责任，你就是可以真正修行，看到自己的人，你的德啊，内财啊，外财内德，里面的德性，外面的才华，一定会越来越好。
यसरी चाहिँ हाम्रो जिम्मेवारीहरूलाई वहन गर्ने मान्छेहरूले नै आफ्ना जुन आन्तरिक सद्गुणहरूलाई पनि उहाँले अभ्यास गर्नुहुन्छ र त्यसपछि बाहिरको त्यो प्रतिभाहरूलाई, बाहिरको ती आफ्नो क्षमताहरूलाई पनि वृद्धि गर्न सकिन्छ।
如果这些你都具足了，对不对？你已经可以在一方承担责任。如果您有在发心，能够把道往外去弘扬啊，给那些没有办法来到我们这个空间的这个环境的人，有一个方便的机会，那我们去开荒倡道，那是不是会经历更多更多的考验，跟更加多的这一个困难？那是不是就会长智慧了？那这个过程之中，我们有这个勇气去开荒的人，将来他的智慧一定会大大的增加。
अब यसरी चाहिँ एउटा साहसीपूर्वक अगाडि बढ्ने र पहिला सुरुमा आफूले एउटा आफूलाई राम्ररी सही रूपमा अभ्यास गरिसकेपछि आफूमा सद्गुणको पनि अभ्यास गरेर ती प्रतिभाहरूलाई चाहिँ अझै निखार्न सक्यो भने बाहिरी रूपबाट यसरी चाहिँ विभिन्न ठाउँमा गएर जो मान्छेहरू चाहिँ सहज रूपमा आउन सक्दैन, त्यस्तो मान्छेहरूकोमा गएर हामीले त्यो मान्छेहरूको माझमा ताओलाई पुर्याउन सक्यौँ भने, ताओलाई फैलाउन सक्यौँ भने त्यो मान्छेहरूले पनि ताओलाई बुझ्ने क्रममा चाहिँ केही अप्ठ्याराहरू, गाह्रा परिस्थितिहरू आयो भने हामीले त्यसलाई कसरी चाहिँ यसलाई सुल्झाउने हो, होइन, कसरी चाहिँ यसलाई अझै निराकरण गर्ने हो भन्ने कुरा सिक्छौँ र यसैबाट नै हाम्रो एउटा विवेकको पनि प्रस्फुटन हुन सक्छ।
所以说，你看一个人才的成就，要历经多少多少事情跟学习的成长，才有办法成为一个好人才。
त्यसैले हेर्नुहोस् त, एउटा राम्रो प्रतिभाशाली व्यक्ति बन्नको लागि कति धेरै कुराहरू, कति धेरै चाहिँ चिजहरूको आवश्यकता पर्दो रहेछ। ती व्यक्तिहरूको एउटा अभ्यास र साधना को कारणले गर्दाखेरि, एउटा साहसीपूर्वक अगाडि बढेको कारणले गर्दाखेरि सफल हुन सक्दो रहेछ।
那我们既成为好人才，要不要了解到说是谁给我们机会，是谁为我们护持，是谁让我们成长？当然，我们要懂这些东西，叫做饮水思源，然后呢，知恩感图报啊。
र यसरी चाहिँ अब हामीले आफ्नो प्रतिज्ञा पुरा गर्न सक्नु, आफ्नो जिम्मेवारीलाई चाहिँ बोक्न सक्नु र अगाडि बढ्न सक्नु हुँदाखेरि यो जति पनि मौकाहरू छन्, यो मौका हामीले कसलाई दिनुभयो, कसले दिनुभएको त, यो मौका मैले कसरी पाएँ त भन्ने कुरा हामीले कहिले पनि बिर्सिनु हुँदैन। जसरी हामीले पानी पिउँदाखेरि त्यसको स्रोतलाई बिर्सिनु हुँदैन। त्यसैले जब यो कुरामा चाहिँ हामी अडिग हुन सक्यौँ भने, यो कुरालाई चाहिँ हामी सधैँभरि मनमा राख्छौँ भने स्वर्गको अनुकम्पालाई हामीले तिर्नको लागि भनेर सधैँ अगाडि बढिरहेका हुन्छौँ।
所以说活佛老师慈悲跟我们讲了啊，我们成长之后，有学习明白之后，一定要懂得去感恩图报所有给我们机会的人。
त्यसैले पवित्र गुरुले पनि भन्नुभएको छ कि जब हामीले चाहिँ यसरी जिम्मेवारीहरू, आफ्ना लक्ष्यहरूलाई पुरा गर्नको लागि मौका पाएका हुन्छौँ भने हामीले ती सम्पूर्ण व्यक्तिहरूलाई धन्यवाद दिनुपर्छ जसले हामीलाई मौका दिनुभएको छ।
所以说呢，我们要怎么样去开创三多呢？
अब हामीले कसरी तिनवटा धेरैको निर्माण गर्ने?
我们都会觉得说，哎呦，怎么点传师啊、讲师啊，都一天到晚跟我们说要度人啊，要那么开法会啊，要上研究班呐，因为我们刚刚讲过了，这个是道场永续传承的一个根本，也就是我们行功了愿的一个机会。
अब प्रायः जसो चाहिँ हामी सोच्न सक्छौँ कि जहिले पनि हाम्रा गुरुहरूले चाहिँ टिका लगाउनको लागि मान्छे खोज, होइन, सेमिनारको लागि मान्छे खोज, क्लासको लागि मान्छे खोज भन्नुहुन्छ। अब किन होला त? किनभने यो भनेको चाहिँ ताओ समाजमा हामीले आफ्नो प्रतिज्ञा पुरा गर्ने, आफ्नो पुण्यलाई सञ्चय गर्ने भनेको चाहिँ सबैभन्दा आधारभूत चिजहरू हुन्।
一个生死轮回6万年的灵魂啊，好不容易遇到了现在三朝普渡，我们没有办法引领他来求道，那他的生命将要何去何从啊？是不是要永远的轮回呢？
अब 60,000 वर्षदेखि चाहिँ यो संसारमा रुमलिरहेको त्यो आत्मालाई यदि हामीले चाहिँ बाटो देखाउनको लागि अगाडि बढेनौँ भने, होइन, त्यो व्यक्तिले चाहिँ अब कहिले फेरि यस्तो मौका पाउला त? कहिले फेरि त्यो मान्छे चाहिँ यसरी चाहिँ मुक्तिको मार्गमा अगाडि बढ्न सक्ला त?
所以我们要明白，求道是让我们的灵性打开智慧之门。
त्यसैले हामीले के पनि बुझ्नुपर्छ कि ताओ प्राप्त गर्नु भनेको हामीले आफ्नो विज्ञ विवेक, आफ्नो प्रज्ञालाई चाहिँ खोल्नु हो।
肯定自己佛性的存在，灵性的永生不死。
अनि हामीले चाहिँ त्यो आफ्नो जुन आत्मा छ, हाम्रो सत्य प्रकृतिलाई चिन्नु हो, होइन, त्यो जुन हामीमा भएको त्यो वास्तविक प्रकृतिलाई चाहिँ थाहा पाउनु हो।
求了道，开了智慧，上天佛力加持，会让大家呢，在这个能量上增加了很多很多的护持。
र यसरी चाहिँ हामीले एउटा ज्ञान प्राप्त गरिसकेपछि एउटा दिव्य माताबाट पनि हामीले एउटा ठुलो ऊर्जा प्राप्त गर्न सक्छौँ र त्यो ऊर्जाले चाहिँ हामीले आफ्नो जीवनलाई अझै उज्यालो बनाउन सक्छौँ।
无形中有仙佛的护持啊，还有三宝的修为，让我们于人于事于因果之中都可以做更进一步的明理跟了断生死轮回。
र यसरी चाहिँ हामीले एउटा ज्ञान प्राप्त गरिसकेपछि तिनवटा खजाना प्राप्त गर्छौँ। तिनवटा खजाना प्राप्त गरिसकेपछि हामीले मानिस मानिसबिच कुनै पनि काम, कुनै पनि व्यवहार, कुनै पनि चिजहरूसँग चाहिँ कठिनाइहरू, गाह्रो परिस्थिति आइपर्दाखेरि चाहिँ कसरी व्यवहार गर्ने भन्ने कुरालाई पनि हामीले सन्तुलित रूपमा अगाडि बढाउन सक्छौँ र यसरी हाम्रो जीवनलाई अझै स्थिर गर्न सक्छौँ।
所以求道是让我们的生命发光，因为我们明理了，我们就不会再做坏事，就不会再落因果，我们就能够真正的走在真理上面，然后了脱生死轮回，回到故家乡。
त्यसैले चाहिँ हामीले ताओ प्राप्त गर्नु भनेको चाहिँ एउटा उज्यालो प्राप्त गर्नु हो, किनभने हामी ताओ प्राप्त गरिसकेपछि हामीले मानिस र जति पनि यी चिजहरू, बाहिरी तत्त्वहरू छन्, त्यससँग चाहिँ व्यवहार गर्नको लागि सिक्छौँ। हाम्रो कर्मलाई पनि हामीले अझै असल बनाउनको लागि, पूर्ण बनाउनको लागि भनेर अगाडि बढ्न सक्छौँ र हाम्रो जीवनलाई स्थिर गर्न सक्छौँ।
我们都知道求道啊，天榜挂号，地府抽丁，各位道亲哈，看到我们现在的这个图片上，这个就是地府的十殿阎君，他的在翻生死簿啊，那个生死簿上就是我们所谓的就是地府抽丁，就是到他阎罗王的生死簿上去把我们的名字划掉，就是这样的一个场景。
अब जस्तै हामी सबैलाई थाहा छ कि ताओ प्राप्त गरिसकेपछि हाम्रो नाम चाहिँ नर्कबाट काटिएर माथिल्लो संसारमा, होइन, स्वर्गमा दर्ता हुन्छ। र यो एउटा सानो तपाईँहरूले दृश्य देख्नुभयो भने यहाँ चाहिँ उदाहरणको लागि यहाँ नर्कमा चाहिँ जो हुनुहुन्छ चित्रगुप्त, उहाँले चाहिँ सबै नामहरू चेक गरेर, होइन, ऊ कहाँ जाने, को कहाँ जाने हो भन्ने कुरा चाहिँ उहाँले निर्देशन दिँदै हुनुहुन्छ भने यतापट्टि चाहिँ जुन छ उहाँले पनि अब को मान्छेले चाहिँ ताओ ग्रहण गरिसक्यो त्यो मान्छेको नाम काटिएको भनेर चाहिँ यता जानकारी दिँदैछ। यस्तो खालको चाहिँ एउटा सानो दृश्य हामीले यसलाई बुझ्न सक्छौँ।
因为老母大开普度，所以派明师降真道，我们才有机会地府抽丁，天榜挂号，让我们的祖先都可以一起沾光。
किनभने दिव्य माताको यो अनुकम्पाको कारणले गर्दाखेरि अहिलेको समय संसारमा ताओ फैलिएर हामीले सबैले चाहिँ यसरी ताओ सहज रूपमा प्राप्त गर्न सकेका छौँ, जसले गर्दाखेरि हामीले ताओ प्राप्त गरिसकेपछि हामी सँगसँगै हाम्रो परिवार, आफ्नो इष्टमित्र र हाम्रा पूर्वजहरूलाई पनि हामीले चाहिँ एउटा उज्यालो बाटोमा मार्गनिर्देशन गर्न सक्छौँ र उहाँहरूको आत्मालाई चाहिँ हामीले एउटा सही ठाउँमा लान सक्छौँ।
所以我们就有责任，因为我们先求道了，我们就必须要去告诉每一个人，这个是上帝传给我们的福音，要让每个人明白生死轮回、终止生死轮回的路。
किनभने हामीले चाहिँ यसरी बुझिसकेपछि अब हाम्रो नाम पनि एउटा तल्लो संसारबाट काटेर माथिल्लो संसारमा दर्ता भइसकेपछि त्यो हामीले बुझिसकेपछि हामीले पनि त्यो जन्म र मृत्युको चक्रबाट मुक्ति जुन प्राप्त गर्ने बाटोलाई अरूलाई पनि हामीले बाँड्नुपर्छ।
那办道啊，求道这件事情不是永远都有，不知道什么时候它会停下来了。
किनभने हामीले ताओ टीका प्राप्त गर्नु र चाहिँ यसरी चाहिँ ताओ चाहिँ सधैँभरि अगाडि बढ्नु भनेको चाहिँ कहिलेसम्म हुन्छ थाहा छैन, किनभने ताओको प्रचार प्रसार एक दिन रोकिन सक्छ।
所以你看看我们在尼泊尔，大家感觉应该很明显。你看点传师只要不在，所有的亲戚朋友他们想求道就没机会。如果他在这个时段里面是平安的，那还好，下一回等下一回点传师来。如果没有呢，是不是这个人就错失了求道的机会？所以大家一定要珍惜点传师在这里的时候，好好的去推动道务，赶快去度你的亲朋好友，这样子他们因为你引渡他，他们来求了道，他们包括父母祖先都会感恩你。
अब जस्तै हामीले सक्नुहुन्छ नेपालमा पनि जब गुरुहरू हुनुहुन्न तब चाहिँ अब कति मान्छेले ताओ टीका ग्रहण गर्न सक्नुहुन्न, तर गुरु हुनुहुन्छ भने मात्रै ताओ टीका ग्रहण गर्न सकिन्छ। त्यसैले यदि यो गुरु नभएको अवस्थामा ती व्यक्तिले ग्रहण गर्न खोज्दाखेरि गुरु आउने जेलसम्म कुर्दा उहाँ हुनुभयो भने ठिकै छ, हुनु भएन भने उहाँको त्यो मौका गुम्यो, होइन? उहाँले कहिले पाउनुहुन्छ, कुन जुनीमा पाउनुहुन्छ त्यो पनि हामीलाई थाहा छैन।
त्यसैले हामी सबैले चाहिँ गुरुहरू भएको समयमा त्यो मौकालाई राम्ररी सदुपयोग गर्न सकौँ र सबैजनालाई चाहिँ हामीले एउटा सही बाटोमा मार्गनिर्देशन गर्न सकौँ भन्ने पनि उहाँ गुरु आशा गर्नुहुन्छ।
你看我们度人不容易，好不容易把人度上来了，结果他没有后续的成全，他是不是就不会继续来佛堂？所以道场就提供了我们，给我们2天开法会，明白为什么要学道，为什么要求道，为什么要修道，如求道修道要怎么做才可以。
अब हामीले चाहिँ उहाँहरूलाई मन्दिरसम्म ल्याउँछौँ, टिका पनि ग्रहण गर्नुहुन्छ। टिका ग्रहण गरिसकेपछि अनि त्यसपछि के त, त्यसपछि चाहिँ फेरि अब उहाँहरूलाई त्यसपछि पनि त बाटो देखाउनु पर्यो नि। त्यही भएर उहाँले अब यो चाहिँ पहिलो चरण, अब दोस्रो चरणमा उहाँलाई ताओ बुझ्नको लागि, ताओलाई सिक्नको लागि पनि हामीले बिस्तारै बिस्तारै उहाँलाई बाटो देखाउनुपर्छ। यसरी चाहिँ आफ्नो जीवनलाई उहाँले बुझेर जीवनलाई पनि उहाँले एउटा सही बाटोमा लान सक्नुहुन्छ।
我们每个人都是经过法会的这个洗礼，才能够渐渐明理，智慧更加的广泛，所以才发心要学修办道。
अब हामी सबैजनाले पनि यहाँ उपस्थित हामीले टिकालाई प्राप्त गरिसकेपछि, सेमिनारमा भाग लिइसकेपछि, बुझिसकेपछि, त्यसपछि विभिन्न कक्षाहरूमा भाग लिइसकेर धेरै त्यो जुन अवस्थाहरू छ त्यसलाई पार गर्दै, बुझ्दै आज हामी यहाँ उपस्थित छौँ।
所以我们的新道亲求完道之后，不要就放下他了。他不喜欢来，你用苦口婆心不断的去劝化他，他一定会来的。我们就请他来上个法会，开个法会，明白了解多一点，才决定他要不要再来。
अब हामीले चाहिँ यसरी नै नयाँ ताओ सदस्यहरूलाई पनि एकचोटि ल्याइसकेर उहाँले ती ताओ टिका ग्रहण गर्नु भइसकेपछि त्यस पछाडि पनि अरू कक्षाहरूमा, सेमिनारहरूमा भाग लिनको लागि भनेर कोसिस गर्नु पर्यो। ए ऊ त्यो व्यक्तिले मान्दै मान्दैन, उहाँलाई खासै मन पर्दैन रहेछ, त्यो मान्छे आउनै खोजिरहेको छैन भनेर हामीले यत्तिकैमा त्यो मान्छेको बाटोलाई नरोकौँ। हामीले कोसिस गरौँ उहाँलाई सेमिनारमा भाग लिनको लागि, कक्षामा भाग लिनको लागि। सेमिनार बसिसकेपछि अझै उहाँले बुझ्नु भइसकेपछि बिस्तारै अब अझै उहाँ अगाडि बढ्न सक्नुहुन्छ सक्नुहुँदैन भन्ने कुरा बिस्तारै समयले त्यो बताउँदै जाने कुराहरू हुन्छ।
参加法会的好处有很多很多，因为时间的关系，或许就不多说哦，那就往下面跳。
अब सेमिनारमा होइन, यसरी चाहिँ 2 दिनको सेमिनारमा भाग लिनको धेरै फाइदाहरू छन्। सबै चाहिँ अब समयको कारणले गर्दा हामीले भनेनौँ। केही महत्त्वपूर्ण बुँदाहरू गुरुले भन्नुहुनेछ।
哦，那再来呢，我们求完道、开完法会，是不是要鼓励他们参加进修班？可以来参加进修班的，就是对法会肯定的人，他们有心想要修，当然一定要邀请他们来上课，他们才能够更进一步的从内在到外围，能够做一系列的改变。
अब यसरी चाहिँ टिका प्राप्त गरिसकेपछि, सेमिनारमा भाग लिइसकेपछि त्यसपछि चाहिँ उहाँलाई अझै हामीले अरू ताओका अध्ययन कक्षाहरूमा भाग लिनको लागि सहयोग गर्नुपर्छ। जो मान्छे ताओको अध्ययन कक्षामा आउनुहुन्छ, यसको अर्थ उहाँले चाहिँ सेमिनारमा बसिसक्नु भएको छ, ताओप्रति उहाँको केही बुझाइ छ र ताओप्रति उहाँ चाहिँ केही हदसम्म निश्चित हुनुहुन्छ। र त्यस्ता व्यक्तिहरूलाई हामीले भाग लिनु ल्याइसकेपछि उहाँले पनि ताओलाई बुझ्न सक्नुहुन्छ, आफ्नो जिम्मेवारीलाई बुझ्न सक्नुहुन्छ।
所以济公老师说呀，这个芸芸众生，他们从不知道到知道，到愿意发心修学，跟我们都有很大的关系。
त्यसैले पवित्र गुरुले भन्नुभएको छ कि कुनै पनि व्यक्ति पहिलाको नबुझ्दाको अवस्थाबाट बुझ्दासम्म र बुझ्दाको अवस्थाबाट त्यो व्यक्ति चाहिँ अब ताओलाई सिक्न, ताओको अभ्यास र ताओको प्रचार प्रसार गर्न इच्छा गर्ने व्यक्तिसम्म बन्नको लागि चाहिँ ती सम्पूर्ण चिजहरू हामीमा निर्भर हुन्छ र हामीसँग सम्बन्धित हुन्छ।
这就是我们的使命。
यो भनेको नै हाम्रो ध्येय हो।
身为坛主，身为讲师，身为办事人员，我们就是要把众生的这个因缘带回来，让他们能够有机会修道，让他们有机会学道，有机会办道。
यसरी चाहिँ एउटा वक्ता भइसकेपछि, एउटा मन्दिरको स्वागतार्थी, सहस्वागतार्थी भइसकेपछि, एउटा हामी अग्रज भइसकेपछि हामीले उहाँलाई चाहिँ ताओलाई सिक्नको लागि, ताओलाई बुझ्नको लागि, ताओको अभ्यास र ताओको प्रचार प्रसार गर्नको लागि उचित वातावरण चाहिँ प्रदान गर्नुपर्छ।
老师慈悲说：“徒儿，你们好好用心去做，老天一定会把你的用心啊，这个功德性帮你记下来。你不用去形象上的追求说，啊，我这个有没有功德？想要有功德就没有功德了。当你很真心、很诚意的时候，那个就是真正的功德。”
र पवित्र गुरुले भन्नुभएको छ, शिष्यहरू, तिमीले चाहिँ आफ्नो जिम्मेवारी पुरा गर र तिमीले गरेको प्रत्येक पुण्यको कार्यमा चाहिँ ती सम्पूर्ण पुण्यहरू चाहिँ म त्यसलाई एकदमै राम्ररी त्यसलाई नोट गर्नेछु। तर यदि यसले चाहिँ मलाई पुण्य हुन्छ कि हुँदैन, यसले गर्दाखेरि चाहिँ मैले पुण्य पाउँछु भनेर हामीले गर्छौँ भने चाहिँ जे कुरा हामीले पुण्यको लागि भनेर गर्छौँ, पुण्यको सोचेर गर्छौँ, त्यो कहिले पनि पुण्य हुँदैन।
你看呢，我们发心了，想度他，我们就会想办法去引领他。那他发了心，明白了道理，他的祖先、他的家人、他的所有有关的人都会因为这样子得到更多光明的路，这不是很好吗？
अब जस्तै मानौँ हामीले चाहिँ एउटा व्यक्तिलाई ताओलाई बुझोस्, त्यो मान्छेले पनि मन्दिरमा आएर टिका लगाओस्, सेमिनारमा भाग लियोस्, उसले अझै धेरै कुराहरू बुझोस्, उसको जीवन अझै राम्रो बनोस्, होइन, उसको परिवार राम्रो होस्, उसको चाहिँ आफन्तहरू, त्यसै गरी उसको पूर्वजहरू पनि राम्रो होस् भनेर त्यो खालको एउटा मनमा हामीले एक किसिमको इच्छा व्यक्त गर्छौँ भने त्यो इच्छा व्यक्त गर्दाखेरि उसलाई राम्रो हुन्छ भने अवश्य पनि त हामीले एउटा मनमा लिएका अठोट, एउटा प्रतिज्ञा, त्यसको एउटा पुण्य सञ्चय हुनेछ।
所以济公老师说，众生会因为你的发心，他得了救啊，被你救上岸了。那你会因为发心去救众生，因为有这么多众生需要你努力去学习、去改变、去用心，你会因为他们的这样的需求，你改变了自己，成就了你自己，在很多不圆满的地方变得非常圆满了。
अब यसरी चाहिँ त्यही भएर हामीले अरूको लागि भनेर, होइन, अरूको चाहिँ जीवन अझै जीवनस्तर राम्रो होस्, उसको जीवन राम्रो होस् भनेर एक किसिमको मनमा अठोट लिन्छौँ भने त्यो हाम्रो अठोटको कारणले गर्दाखेरि उसको परिवार, उसको जीवनमा एउटा राम्रो चाहिँ रूपान्तरण आउँछ भने एकजना व्यक्ति, अर्को व्यक्ति, अर्को व्यक्ति, धेरै व्यक्तिमा यस्तो किसिमको चाहिँ हामीले मनसाय व्यक्त गर्छौँ भने अवश्य पनि हामीले आफूले आफूमा पनि एक किसिमको सुधार गर्दै जान्छौँ, होइन? मैले के गर्दा के राम्रो गर्दा राम्रो होला अथवा कसरी चाहिँ मैले उसलाई बाटो देखाउन सक्छु। हामीले आफूले आफूलाई पनि निहाल्छौँ, आफूमा पनि परिवर्तन ल्याउँछौँ र आफूले एउटा त्यो जुन अठोट लिएका हुन्छौँ त्यसले गर्दाखेरि उसको जीवन पनि राम्रो बन्न सक्छ र हामीले अदृश्य रूपमा आफ्नो लागि केही सद्गुण र सत्कर्मको कार्य पनि गरिरहेका हुन्छौँ।
所以老师希望我们不是只有当白羊修士，还要当白羊天使。我们要像图中这一个天使一样，把号角吹出去，大大用心的去广传福音，给天下众生都明白。
अब त्यसैले पवित्र गुरु चिगोङ जीवित बुद्धले भन्नुभएको छ कि हामी अहिलेको समयको श्वेत युगका जुन भिक्षुहरू छौँ, यति मात्रै होइन, अब हामी श्वेत युगका परीहरू पनि बन्नुपर्छ। श्वेत युगका परीहरू भइसकेपछि हामीले चाहिँ आफूले लिएका जुन त्यो लक्ष्य छ, त्यो लक्ष्यहरूलाई पनि हामीले पुरा गर्नुपर्छ। हाम्रो दिशाप्रति स्पष्ट हुनुपर्छ।
老师说我们是白羊的天使，我们的方向很清楚，我们可以修自己，又可以带众生一起回天堂。
र अहिलेको समयको श्वेत सूर्य युगका हामी परीहरू भइसकेपछि हाम्रो दिशामा हामी स्पष्ट हुनु पर्यो। हामीले सबैजना मानिसहरूलाई, प्राणीहरूलाई चाहिँ सँगै हात समातेर सही बाटोतिर मार्गनिर्देशन गर्नु पर्यो।
老师希望我们把自己的心灯先打亮，然后再扩展这盏心灯去照亮世间所有的黑暗。
र पवित्र गुरुले भन्नुहुन्छ, आशा गर्नुहुन्छ कि हामीहरू सबैले पहिला चाहिँ आफूभित्रको त्यो हृदयलाई चाहिँ, त्यो हृदय जुन उज्यालो छ त्यसलाई चाहिँ हामीले बाल्नु पर्यो। त्यो बालिसकेपछि अनि बल्ल हामीले संसारमा भएको त्यो अन्धकारलाई चाहिँ हटाउनका लागि अगाडि बढ्नु पर्यो।
所以我们不学习菩萨，也希望大家能够开创道务，好好的学修讲办。
त्यसैले पुशोशी बोधिसत्वकोले पनि हामीलाई भन्नुभएको छ कि हामीहरू सबैजना आशा गर्नुभएको छ कि हामी सबैजनाले चाहिँ ताओलाई सिक्ने, ताओको अभ्यास, ताओको प्रचार प्रसार र ताओको चाहिँ कार्यान्वयन गर्न सकौँ।
要承担使命，开创三多，责任何其重大。
त्यसपछि ताओको जुन यो कार्यलाई अझै विस्तार गर्न सकौँ, तिन धेरै र चारवटा सत जुन राम्रो छ त्यसलाई पनि विस्तार गर्न सकौँ र आफ्नो जिम्मेवारी र ध्येयलाई पुरा गर्न सकौँ।
所以我们要必须要在这一个天职跟班程，还有始祖工作的运作之中，去不断的学习、成长、带动。
त्यसै गरी चाहिँ जुन हाम्रो यो स्वर्गीय पद छ, त्यो स्वर्गीय पद सँगसँगै हामीले कक्षाहरू, अध्ययन कक्षाहरू, 10वटा समूहहरू, होइन, यी सम्पूर्ण कुरालाई चाहिँ एक रूपमा जोड्न सकौँ, यसमा साझेदारी गर्न सकौँ र सबैजना चाहिँ सँगै समग्र रूपमा अगाडि बढ्न सकौँ।
各位看到了哈，这个修办啊道成图里面，这是一艘法船，上面坐着芸芸众生，里面有我们的天子，有我们的班臣，有我们的十组工作。
तपाईँ हामी हेर्न सक्छौँ यहाँ जुन यो फोटोमा पनि जुन हामीलाई दिनुभएको छ, ताओको साधना र ताओको प्रचार प्रसारको जुन यो ऊ छ, एउटा दृश्य होइन, एउटा फोटो। यसमा चाहिँ ताओको जुन हाम्रो अभ्यास गर्ने जुन बाटो छ, मार्ग छ, त्यो सँगसँगै चाहिँ यसमा जुन हाम्रो दिव्य पद छ, स्वर्गीय पद, त्यसपछि हाम्रो अध्ययन कक्षाहरू, 10वटा समूहहरू, यो सबैलाई चाहिँ समग्र रूपमा जोडेर एउटा जुन यो डुङ्गाको जस्तै आकार छ, त्यसमा चाहिँ डुङ्गामा हामी अगाडि बढेर चाहिँ त्यसपछि सम्पूर्ण कुराहरूलाई सँगै अगाडि लिएर हामी आफ्नो गन्तव्यतर्फ अगाडि बढ्न सक्छौँ।
对了，慈恩老期待我们大家啊，为了这个众生，为了自己，我们一起圆满。在三线共构的这一个架构里面，我们好好的学修讲办行，一起度化众生，一起成长众生。
यसरी जुन यो संरचना छ, त्यो संरचनामा चाहिँ पुष्पश्री बोधिसत्व आशा गर्नुहुन्छ हामीहरू सबैजना यसरी नै एउटा अगाडि बढ्न सकौँ र जुन ताओको सिक्ने, ताओको अभ्यास, ताओको प्रचार प्रसार, ताओको साधना, त्यसै गरी ताओको चाहिँ जुन कार्यान्वयन छ, यसमा हामी अगाडि बढेर हाम्रो ध्येयसम्म, ध्येयलाई पुरा गर्ने बाटोमा अघि लाग्न सकौँ।
相信我们将来都一定能够圆满使命，然后呢，面师面对诸佛菩萨，面对老母，我们都可以有一个很光彩的一个使命圆满回天堂。
यसरी चाहिँ हामीले आफ्नो जति पनि जिम्मेवारीहरू, आफ्नो ध्येयहरू पुरा गरिसकेर अन्तिममा जुन हामीले आफ्नो जति पनि जिम्मेवारी कामहरू होइन र जति पनि ती लक्ष्यहरू छन्, त्यसलाई चाहिँ हामीले राम्ररी पुरा गर्न सकौँ र ती सम्पूर्ण कुरालाई पूर्ण बनाएर अन्तिममा जब हामी आफ्नो वास्तविक घर फर्किन्छौँ, त्यो बेलामा चाहिँ हामी सफलतापूर्वक आफ्नो वास्तविक घर फर्किन सकौँ।
期待我们所有讲师、所有前贤，我们大家一起共同承担使命，开创三多，让我们的求道人员多，法会人员班员多，还有五种进修班的班员多，我们有这样的一个力量，才有办法让我们的道务传承永续。
यसरी चाहिँ आशा गर्नुहुन्छ गुरु कि हामी सबैजनाले चाहिँ सँगै अगाडि बढेर जुन तिनवटा धेरै छ, त्यो धेरैको सिर्जना गर्न सकौँ, ताओ टीका ग्रहण गर्ने, सेमिनारमा भाग लिने, त्यसै गरी चाहिँ कक्षामा सहभागीहरू र तिनवटा धेरैका चाहिँ सृजना गर्न सकौँ र आफ्नो ताओ गतिविधिलाई पनि अगाडि बढाएर आफ्नो ताओ जुन मन्दिरका गतिविधिहरूलाई पनि अगाडि बढाउन सकौँ र एउटा अझै राम्रो संरचनाको सृजना गर्न सकौँ।
请我们都在我们自己责任使命的承担中呢，圆满开创三多，让我们自己能够内德外功都圆满，然后将来是名留人间，道成天上。
र यसरी चाहिँ हामीले तिनवटा धेरैको सृजना गरेर यसलाई पूर्ण बनाएर त्यस्तै गरी चाहिँ आफ्ना जिम्मेवारीहरू पनि सबै पुरा गरेर र आफ्नो सद्गुण र सत्कर्म पनि सञ्चय गरेर भविष्यमा सबैजनाले आफ्ना जिम्मेवारीहरू पुरा गरेर पूर्ण रूपमा चाहिँ हामी आफ्नो वास्तविक घर फर्किन सकौँ र सफलता प्राप्त गर्न सकौँ।
好，那后学今天就学讲到这里，时间有拖到了，对不起，给各位前贤呢说个道歉。然后呢，如果不圆满的地方，叩求老母慈悲赦罪，诸佛菩萨慈悲提示，然后各位前贤多多包涵啊，我们谢谢大家，谢谢翻译啊，布拉嘎斯讲师。
अब अन्तिममा गुरु भन्नुहुन्छ, समय अलिकति धेरै पनि भयो, यसको लागि माफी चाहनुहुन्छ र जुन यो कक्षा छ, यो कक्षामा चाहिँ केही कमी कमजोरी अथवा केही छन् भने गुरुहरूले पनि हामीलाई मार्गनिर्देशन गर्नुहुन्छ भन्ने आशा गर्छौँ र सबैजनाले कक्षा ध्यान दिएर सुनिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद।
好，我们喊那个布拉嘎斯操持。
谢谢点将师慈悲。
好，我们一起向仙佛三鞠躬。
谢谢点将
बुद्धहरूलाई हामी तिनचोटि ढोगौँ, एकचोटि, दुईचोटि, तिनचोटि।
पुष्यश्री बोधिसत्व धन्यवाद एकचोटि। पाइसो सन्धि धन्यवाद एकचोटि। पुष्यश्री बोधिसत्व धन्यवाद एकचोटि।
好，谢谢各位前贤。好，好，大家晚安。
धन्यवाद गुरु।
धन्यवाद। नमस्कार।
धन्यवाद। नमस्कार।
可爱是谁呀？OK，好，谢谢大家啊，大家晚安。Namaskar。
晚安，大家晚安。
好，晚安，晚安。
慈悲。